अनि अर्को कुरा, जुन स्क्रिप्ट वाइज कारोबार हुन्छ नि अन्य फोरमहरूमा कता कता मैले त्यस्तो पनि सुन्ने गरेको छु, त्यस्तो पनि हामी गर्न दिँदैनौँ। सिर्फ लगानीकर्ताले नजानेको कुराहरू यहाँ सिक्न पाउँछ, जानेको कुराहरू मानव विज्ञ सरहरूले आएर चाहिँ सिकाइदिन पाउनुहुनेछ होइन। अन्य यो वाद विवादको थलो होइन, अब जुन क्लब हाउसमा विकृति विकृति भनेर सुनिरहेछौँ नि, हो त्यो विकृति विसङ्गतिभन्दा बाहिर गएर चाहिँ हामीले फोरम चलाउने चाहिँ निर्णय गरेर यो फोरमको स्थापना गरिएको हो सर होइन। हामी पनि विशुद्ध नयाँ लगानीकर्ता हौँ। अब हामी नि यहाँ केही सिक्न चाहिरहेछौँ होइन। अब हामीले अन्य फोरमहरूमा गएर चाहिँ कतिपय फोरमको चाहिँ मर्यादामा रहेर त्यहाँ अब मानव फोरमको उद्देश्य के हो त्योभन्दा बाहिर कुरा गर्न नपाउने, अब आफ्नो इच्छा चाहना, अब आफ्नो जिज्ञासा एकातिर हुन्छ, एकातिर ढल्केर बोल्न पर्ने त्यस्तो कन्डिसनहरू चाहिँ हामीले देखेकोले अब हामीले यहाँ आफ्नै एउटा फोरम बनाएर हामीसँग 1700-1800 जना जोडिसक्नुभयो लगभग एक हप्ताको अवधिमा। विभिन्न विज्ञ सरहरूले आएर चाहिँ हामीलाई धेरै कुराहरूमा चाहिँ सचेत गराइदिई रहनु भएको छ होइन। हजुरहरू यदि अब यो फोरमलाई फलो गर्नु भएको छैन भने माथि ग्रिन होम दिएको फोरममा जोडिन सिक्ने र सिकाउने मात्र अब कुराहरू गरिन्छ। अब व्यक्ति विशेष आक्षेप लगाउने, डिबेट गर्ने त्यो किसिमको चाहिँ हामीले गर्दैनौँ होइन। अब हामीसँग यहाँ भएको छ, उहाँले बोल्नुहुन्छ अनि त्यसपछि हामी फेरि जिज्ञासालाई जोड्छौँ।
हामीले मेहनत गरेर ग्रुपलाई चाहिँ अगाडि बढाइरहेछौँ। यसमा मैले के जोड्न चाहेँ भने तल बस्नुभएका, हामी माथि बसेका सम्पूर्णको हैसियत, ज्ञान सबैको बराबर हो है साथीहरू। हामीले चाहिँ अरूका ग्रुपले जस्तो तिमीहरू भाते, तिमीहरू खाते, तिमीहरू तल गइहाल्नु बढी होला, केही कुरामा हजुरसँग बढी हुन्छ। यहाँ कोही पनि विज्ञ हुन्छ यहाँ। त्यही भएर हाम्रो क्लबमा रहने मेम्बरहरू सबैको समान हैसियत छ। हामी माथि बसेर अलिकता साथीभाइलाई आउने र उहाँहरूका कुरा सुन्नको लागि आग्रह गरेको मात्रै हो। उहाँ कतिपय साथीहरूलाई त्यस्तो पनि लागेर यहाँ मलाई म्यासेज पनि गरिरहनु भएको छ कि तपाईँहरूले मात्रै जानेको हो, हामी नजानेको हो भन्नुभएको छ। होइन, तपाईँ हामी सबै बराबर हो। तपाईँहरूको पनि एउटा एउटा नयाँ कुरा छन्, हाम्रा पनि केही अनुभवहरू छन्, त्यसैलाई आदान प्रदान र साटासाट मात्रै गरेको हो। हामी माथि बसेर हामी जान्ने, तपाईँहरू विद्यार्थी जस्तो पढाउने, त्यो चाहिँ हुँदै होइन है साथीहरू। यो चाहिँ बराबर हो हाम्रो। यति कुरा तपाईँहरूले याद गरिदिनु होला। र प्लस अब म मिडिया सेक्टरसँग सम्बन्धित भएको हुनाले, मेरो व्यवसाय त्यता पनि भएको हुनाले मैले मिडियासँग रिलेटेड केही कुराहरू, भ्रमहरू चिर्ने प्रयास पनि गरेको छु। मैले कतिपय अवस्थामा साथीहरूले गरेका आलोचनालाई पनि सहस्र स्वीकारेर होइन, त्यसलाई कमी कमजोरी छन् भने त्यसलाई गरिरहेको छु। धेरै साथीहरूले पछिल्लो समय मिडियाहरूले पनि केही चाहिने सेयर, यसमा एज अ म मिडिया पर्सन म पनि यो कुरामा सहमत छु। के कारणले सहमत छु भन्नुहुन्छ भने मिडियाहरूले चाहिने भन्दा बढी उचालिरहेछन् क्या, चिज त हो होइन, हुँदै होइन भन्न चाहिँ मिल्दैन, तर त्यो चिजलाई चाहिने भन्दा बढी छ भने यस्तै कुराहरूको बढी क्लिक हुने, बढी क्लिक भए पछाडि अथवा पाठकहरू यस्तै कुरामा धेरै आइसके पछाडि उनीहरूलाई व्यावसायिक फाइदा हुने त्यो कुराले। यसले गर्दाखेरि मिडियाहरूले अलिकता चाहिने अलिकता गलत बाटो रोजेको हुन् कि भन्ने कुरामा हामी चाहिँ नि शङ्का गर्न सक्छौँ। अब एज अ हामी हाम्रो टिमको कुरा गर्नुहुन्छ भने हामीले त्यस्ता कुराहरूलाई न्यूनीकरण गर्ने, सकारात्मक कुराहरूलाई प्रशय दिने खालको हामी अगाडि बढिरहेछौँ। यहाँहरूका मिडियासँग सम्बन्धित केही गुनासा जिज्ञासा छन् भने मैले त्यो मेटाउने नै छु अवश्य। र अर्को कुरा तपाईँहरूलाई सानो एउटा सुझाव मैले के दिन थालेँ भने 20-22 हजार वेबसाइट भएको अथवा न्युज पोर्टलहरू भएको देशमा तपाईँ एकजनाले चाहिँ नि राम्रो विकल्प सिलेक्ट गरेर त्यो राम्रो विकल्पलाई पनि पुरै आधार नमान्नुहोस् है। विकल्प त छनौट गर्नुहोस् न्युजको, तर त्यसलाई पनि फुल्ली आधार नमान्नुहोस् क्या, आफ्नो आत्माको कुरा सुन्नुहोस् होइन। अनि स्ट्राटेजी बनाउने बेलामा आफूले चाहिँ मनन विश्लेषण गरेर स्ट्राटेजी बनाउनुहोस्। यसो गर्नुभयो भने कसैलाई दोष दिन पर्दैन। अब यहाँ क्लब हाउसमा कोही साथीहरूले मेरो यो छ भन्नुहोला होइन, मलाई यसले राम्रो गर्यो भन्नुहोला, यसको अर्थ यो होइन कि तपाईँले यो किन्नुहोस् अथवा यो राम्रो छैन भन्नुहोला, अथवा यसको अर्थ यो होइन कि तपाईँले यो स्टक बेच्नुहोस्, यो हुँदै होइन क्या। हामीले अनुभव सेयर गर्ने हो, कतिपय अनुभव तपाईँलाई मिल्न पनि सक्छ अथवा नमिल्न पनि सक्छ। त्यही भएर क्लब हाउसमा हाम्रा कुराहरू सुनेर, एज अ मिडियाका न्युजहरूका कुरा सुनेर पनि स्टक बाई अर सेल गर्ने कुरामा तपाईँले डिसिजन नलिनुहोस्, यसले असर गर्छ है। यति जानकारी दिन चाहेँ। मिडिया रिलेटेड केही कुराहरू जिज्ञासाहरू छन् भने गाली गर्नुपर्ने छ भने नि मलाई मजाले गर्न सक्नुहोला, सबै भाषामा गाली गर्नुहोला, सुझाव दिनुहोला सबै भाषामा, मैले एकदमै सहज स्वीकार गर्नेछु, त्यसलाई मैले आफ्नो पाठको रूपमा लिनेछु। हस्, thank you.
साँच्चै नै कृष्ण सर, हामीले हाम्रो उद्देश्य नै त्यही नै हो। अब सबैको सुझाव सल्लाहलाई लिएर अघि बढ्ने र अब फोरममा जति पनि आउनुहुन्छ उहाँहरूलाई केही नयाँ दिने। अब हजुरलाई थाहै छ, हामीसँग हजुर खेमराज सरहरूले लगायत धेरै सरहरूले चाहिँ हामीलाई साथ दिनुहुन्छ। बेलुका हामीसँग सुधीर सर, ओमप्रकाश सर लगायत विष्णु दुर्गा प्रसाद काफ्ले सर, सब हामी चाहिँ ग्रुप बन्द गरेर हिँडिरहेको ती अब भनाइ खानुपर्छ हामीले होइन, तर हामीले त्यसलाई पनि सहज रूपमा स्वीकार गर्छौँ। किन भन्दा अब यस्तै नै हो, अब पेनिक भएर उहाँहरूले भन्नुभयो होइन, कुनै दिन हामीलाई पनि त्यस्तै चोट परेको थियो होला, हामीले चाहिँ मनमा राख्यौँ, उहाँहरूले सक्नु भएन। ठिक छ, मैले अब धेरै बोलिनँ। अब मैले अन्य सरहरू धेरै अगाडिदेखि कुरिरहनु भएको छ हामीलाई। डिभाइन सर नेपाल लेख्नु भएको छ। सर नमस्कार। उहाँ सुनिरहनु भएको छैन जस्तो लाग्यो। DNG sir, DNG Gyawali sir, Saroj sir नमस्कार।
नमस्कार, नमस्कार हजुर।
हजुरको केही सल्लाह सुझाव जिज्ञासा छ भने राख्न सक्नुहुन्छ सर।
मेरो कुरा चाहिँ सर, मैले अघि मणिजी र हाम्रो दिपकजीको कुरामा 100% सहमति गर्दै के भन्न खोजेँ भनेदेखि मार्केटमा अनुभव नभएका मान्छेहरू धेरै छन् होइन। कुनै एउटा सेक्टरमा अनुभव भएको हुन्छ, अर्को सेक्टरमा अनुभव नभएको मान्छे धेरै हुन्छन् होइन। अब उहाँ दिपकजी र मणिजीकै कुरामा सपोर्ट गर्दै मैले के भने भने अब जस्तै म पनि एउटा कुनै आन्दोलन गर्ने मान्छे थिएँ कुनै टाइममा होइन। अब मेरो आन्दोलनहरू कस्तो हुन्थ्यो नि, पेट्रोलियम पदार्थको भाउ बढ्यो, ग्यासको भाउ बढ्यो भनेर म विद्यार्थी हुँदाखेरि नेपाल आयाम निगम घेराउ गर्दै जाँदाखेरि हामी थोरै मान्छे हुन्थ्यौँ कि 20-25 जना 50 जना विद्यार्थीहरू मात्रै हुन्थ्यौँ। तर त्यो मूल्यवृद्धिले असर गर्ने हामी विद्यार्थीलाई मात्रै हो त होइन नि, समग्र नेपालीहरूलाई सबैजनालाई गर्थ्यो होइन। त्यस्तो बेलामा होइन, अनि त्यस्तो बेलामा पनि अब हामीले चाहिँ कुनै पनि उपभोक्ताहरूलाई, कुनै पनि मानिसहरूलाई कुनै पनि नराम्रो शब्दहरू बोलेनौँ के होइन। यो हामी विद्यार्थीले बुझेको कुरा हो, यो मूल्य घट्यो भने सबैलाई फाइदा हुन्छ भोलिको दिनमा होइन, सबैलाई सदुपयोग गर्न सजिलो हुन्छ, सबैको मूल्य घट्छ। पेट्रोलियम पदार्थको भाउ बढ्दै गर्दाखेरि सामान ल्याउने ट्रकको भाडा बढ्छ, ट्याक्सीको भाडा बढ्छ, हरेक कुराको भाडा बढ्छ र यसले समग्र सबै कुरामा सबै सेक्टरमा असर गर्छ होइन। त्यो कुरामा पनि हामीले कुनै पनि उपभोक्ता समूहलाई गाली गरेनौँ, कुनै पनि नागरिकलाई हामीले गाली गरेनौँ, तँ यस्तो, तँ फलानु यस्तो, फलानु उस्तो पनि भनेनौँ। त्यो भनेको हाम्रो अनुभव थियो कि हामीले आफ्नो तर्फबाट गर्ने जुन लडाइँ थियो त्यो आफूले गरेको हो कि। र यहाँ आन्दोलन गर्न गएका साथीहरूलाई आन्दोलनको अनुभव नभएकै हो होइन। उहाँहरूले सुरुमै गर्ने बित्तिकै अब तपाईँको सरसर्ती हेर्दाखेरि 24-25 लाखले तपाईँको डिमान्ड खाता भरेको देखिन्छ है। अनि तपाईँको ट्रेडिङ अब टिएमएसको खाता हेऱ्यो भने 8 लाख बढी कटेको देखिन्छ। अब त्यो सम्पूर्ण मान्छेहरू आउनुपर्छ भन्ने एक्सपेक्टेसन राख्नु उहाँहरूको गलत चिज हो है। कुनै पनि मान्छेहरू मैले व्यक्ति तोकिनँ, कुनै सङ्घ संस्था तोक्दिनँ, हाम्रो बजारमा देखेको कुराहरू यसरी बुझ्नुपर्छ भन्ने कुरा हो। र बाँकी र हाम्रो स्टक मार्केटको कुरामा यो त अब हेर्नुहोस्, कमाउन हिँडेको मान्छेले व्यापार गरिसकेपछि कहिले घाटा हुन्छ, कहिले नाफा हुन्छ। तर कुन सामान किन्दाखेरि आफूलाई नाफा हुन्छ, कुन सामान किन्दाखेरि घाटा हुन्छ, कतिसम्म घाटा आफूले बेहोर्न
हो।
हजुर कहाँ गयो?
सक्ने हो, कतिसम्म घाटा बेहोर्न नसक्ने हो, आफ्नो हैसियत हेरेर त्यो कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आइज न कहाँ गयो?
यस्तो हो क्या सर, होइन? अब हामीले चाहिँ अरू ग्रुपलाई यस्तो भयो यस्तो भयो भन्नुभन्दा नि होइन, अरू ग्रुपले के गर्छ कसो गर्छ भन्दा नि
तपाईँ जहिले काम हुन्छ होइन।
होइन, यो भन्दा नि हामीले चाहिँ अब कसरी आफू चाहिँ सुरक्षित हुने भनेर सिकाउँदा चाहिँ राम्रो हुन्छ क्या। अब उहाँहरूको नि कुरो ठिकै छ अर्को ग्रुपको नि होइन, ठुलो खेलाडीहरू इन्ट्री नभइकन।
यस्तो हो अजित सर, म हजुरलाई सहमति जनाउँदै ठिकै छ, अन्य ग्रुपहरूको भन्दा पनि हामी सेयर बजार छलफल केन्द्र भनेका छौँ होइन, हामी हाम्रो कुरा गरौँ, अन्य मान्छेहरूको कुरा गरेर चाहिँ समय बर्बाद नगरौँ सर।
हजुर, त्यही हो नि, एकदम सही कुरा गर्नुभयो कि हामीले अरू हामीले अरू एकदम सही भन्नु कि हामीले अरू ग्रुपलाई होचाएर बोलेर भन्दा नि होइन, यो ग्रुपको नि हामीलाई सपोर्ट चाहिन्छ कुनै बेला। अब ठुलो खेलाडीहरू इन्ट्री नभइकन त मार्केट त डाउन हुन्छ भने त प्रमाणित गरेर देखाइदिइसक्यो नि, होइन र?
ठिक छ अजित सर, हजुर हजुर, अब ठिक छ।
एकदम हो, त्यही त।
अब यो कुरामा हामी धेरै बेर नजाउँ होइन, अन्य जिज्ञासाहरू धेरै पेन्डिङ छन् होइन।
त्यो हामीले यो अरू ग्रुपलाई चाहिँ इन्सल्ट नगरौँ भन्नु खोजेको हो मैले नि, अरू केही भन्नु
होइन होइन, हाम्रो फोरमको मर्यादाभन्दा बाहिर हो सर, यो ग्रुपको कसैको नि इन्सल्ट गर्ने हाम्रो फोरमको मर्यादामा पर्दैन सर।
त्यही त, त्यही त।
र व्यक्ति विशेष मलाई हजुरकै एकदम रिस उठिरहेछ भने पनि म हजुरलाई चाहिँ बरु प्राइभेटली मेसेज गरौँला, तर हाम्रो फोरममा चाहिँ किन भन्दा यहाँ धेरैजना सिक्न सिकाउन भनेर आउनु भएको छ होइन। हामी चाहिँ दुईजना झगडा गरेर अरूलाई चाहिँ बक्तहराम गर्ने भन्छ नि, त्यस्तो गर्न चाहँदैनौँ।
एकदम सही हो,
हामी स्क्रिप्ट पनि कारोबार गर्दैनौँ सर।
एकदम सही कुरा हो।
हामीलाई हजारजनालाई चाहिँ पेनिक गराएर हामीले दुई पैसा कमाएर हुन्छ भन्नेमा नि हामी छैनौँ। अब हामी त बरु अझै यो फोरमलाई चाहिँ धेरै दीर्घकालसम्म लगेर सर एकछिन है म जोड्छु।
हामी त होइन होइन, हामी त सानो खेलाडी नै हो सर, होइन।
सर हामी सबै आफ्नो ठाउँमा आफै ठुला हो। अब म लाखमा खेल्छु भने तपाईँ 2 लाखमा खेल्नुहुन्छ भने मेरो लागि तपाईँ नै बिग इन्भेस्टर हो होइन। त्यसैले हामीले उनीहरूलाई ठुला यसो उसो भनेर धेरै भन्नुभन्दा पनि यहाँ डिबेट यसो उसो गर्नुभन्दा हामी बरु सिक्ने सिकाउनेमै केन्द्रित हौँ होइन। हामीसँग जिज्ञासै पेन्डिङ कति छन् भने हामी किन अर्काको कुरा गर्ने? भोलि चाहिँ उनीहरू मानौ कोही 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 कुराहरू मागहरू सही हुन सक्छन् होइन। अब ठिकै छ, उहाँहरू आन्दोलन गर्दै गर्नुहुन्छ। अब म त आन्दोलनभन्दा धेरै बाहिर छु होइन, मेरो व्यक्तिगत धारणा मैले राख्ने हो। अब हजुरहरू यदि एभाइलेबल हुनुहुन्छ, हजुरलाई बुदाहरू केही मन परेको छ भने जान सक्नुहुन्छ। किन भन्दाखेरि हामी कसैलाई नै आन्दोलन विरुद्ध भड्काउने ओर्ने पनि पक्षमा पनि छैनौँ होइन। र 4-12को कुरालाई लिएर ठुलो इस्यु बनाउनेमा पनि छैन। किन भन्दा मेरो हैसियत 12 करोड लिने हैसियत पनि छैन। मेरो हैसियत पुगेको दिन म यसमा कुरा गरौँला होइन। त्यही भएर हामी अन्य फोरमहरूको बारेमा कुरा गर्नुभन्दा नि हामी नै केही सिक्नै बाँकी छ, हामीले धेरै जान्न बाँकी छ, हामी यतै केन्द्रित हौँ सर। यही भन्न चाहेँ मैले। अब बाँकी म प्रदीप सरको केही छ भने जोड्न चाहन्छु। प्रदीप सर नमस्कार। प्रदीप सर हामीलाई सुन्दै हुनुहुन्छ?
म एकै मिनेटपछि अहिले अलिक बिजी छु।
हजुर इयरफोन जोड्नु भएको छ जस्तो लाग्यो, इयरफोन छुटाएर बोल्नु होला। ठिक छ, उहाँ निस्किनुभयो। सुमन सर नमस्कार। सुमन सर हामीलाई सुन्दै हुनुहुन्छ? भर्खरै हामीसँग दुर्गा प्रसाद काफ्ले सर जोडिसक्नु भएको छ, उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहेँ। उहाँ बिजी हुनुहुन्छ जस्तो लाग्यो। अब हामीसँग कालु भेम्पायर सर हुनुहुन्छ, उहाँ पनि आफ्नो केही छ भने राख्न सक्नुहुन्छ।
अब स्ट्रङ सपोर्ट कतिमा छ त्यही बुझ्नु मार्केट त। हेलो।
हजुर हजुर प्रमोद सर हजुरले जोडिदिनु होला।
हेलो। नेप्से।
अब स्ट्रङ सपोर्ट कतिमा छ भन्नुभएको जस्तो लाग्यो उहाँले।
इमिडिएट सपोर्ट चाहिँ 2793 अघि मैले भनेको थिएँ। अनि त्यसपछिको चाहिँ 2750 छ। 2793, 2780 र 2750 है, यी तिनवटामा छ। 2750 भन्दा तल चाहिँ नआउला जहाँसम्म। मैले यति नै भने अहिले ठ्याक्क सपोर्टको।
यो बाइङ अपर्च्युनिटी त होला नि है यो जहाँसम्म हेर्दा।
अफकोर्स एकदम एकदम, जब तपाईँले मार्केट रातो देख्नुहुन्छ, मार्केट रातो देखेपछि चाहिँ सोच्नुहोस् यो तपाईँको चाहिँ बाइङ अपर्च्युनिटी हो। अब कतिपय सेक्टरमा त कति धेरै पर्सेन्ट घटिसकेको छ होइन। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ यो हरियो भएको बेलामा किन्ने भन्दा पनि रातो भएको बेलामा चाहिँ किनेर हरियो भएको बेलामा बेच्ने स्ट्राटेजी गराउनुपर्छ है।
अनि यो।
हजुरको केही बाँकी छैन, अझै राख्न सक्नुहुन्छ सर। ठिक छ, उहाँलाई पछि हामी जोड्दै गरौँला। सन्दीप सर नमस्कार।
सर नमस्ते।
मलाई सोध्छ है।
हजुरको केही सन्दीप सर हजुरको केही सल्लाह सुझाव जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
अहिले म भाइबर कम्युनिटीमा चाहिँ म धेरै नै म्याचहरू हेरेर हुन्छु, ग्रुपहरूमा पनि छु, सायद तपाईँहरू पनि हुनुहुन्छ होइन। र जता जति पनि एडमिनहरू हुनुहुन्छ, दुई दुई तिनवटा ग्रुपहरूको एडमिनहरूको म्यासेजहरूको अनुसार होइन, उनीहरूलाई फलो गर्नेहरूले चाहिँ अहिले 50% बुक गरिरहेको अवस्था छ, 50% चाहिँ लसमै भए पनि सेल गरिरहेको अवस्था छ। यसले चाहिँ कतातिर मार्केट दौडाइँदैछ?
के मार्केट अझै तल डिप करेक्सनमा जाने हो जस्तो देखिन्छ कि अब के बाउन्स ब्याक आउने जस्तो देखिन्छ कि खास के देखिन्छ सर? यहाँ कुनै कोही हुनुहुन्छ भने यसो भनिदिनु न है, बुझिरहेको छैन मैले।
मणि सर, हजुरले सुन्दै हुनुहुन्छ? मणि सर? ठिक छ, प्रमोद सरले जोडिदिनु भयो भने हुन्छ।
सर यो विषयमा त अब म खासै बोलिनँ। अब जस्तो भाइबर कम्युनिटी अनि त्यसपछि त्यो प्राइभेट ग्रुपहरूमा चाहिँ 50% चाहिँ लस भए पनि सेल गरेर चाहिँ एक्जिट हुने भन्ने कुरामा चाहिँ अब म खासै केही बोल्न पनि चाहिनँ। र आज चाहिँ अलिकति के छ भने थोरै बाइङ अपर्च्युनिटी चाहिँ हो जस्तो लाग्छ। अब यदि उहाँहरूलाई चाहिँ मार्केट घट्छ भन्ने कन्फर्म नै लाग्यो भएदेखि उहाँहरू चाहिँ 100% हुनुपर्ने ठाउँमा चाहिँ किन 50% मात्रै एक्जिट हुनुभएको होला त है? मैले त त्यो क्वेसन पो सोध्न मन लाग्यो मलाई त। यदि मार्केट घट्छ भन्ने नै भएर 50% चाहिँ सेल गर्न राखेपछि त मार्केट घट्ने भएपछि त भोलि सोमबार चाहिँ योभन्दा धेरै घट्छ भने त अफकोर्स सबै 100% सेल गर्नु पर्थ्यो नि, किन 50% फेरि अर्को लस किन बेहोर्ने? मैले त यो क्वेसन उहाँलाई सोध्नु मन लाग्यो।
थोरै थपेँ है, थोरै तपाईँको उत्तर दिन्छु है सर।
हजुर।
यसमा तपाईँको के छ भने नि होइन, अब जस्तै अब 50%, अब जस्तै अब 50% सेल गरिसक्दाखेरि तपाईँको आज जुन प्राइसमा हामीले सेल गऱ्यौँ मन्डे त्योभन्दा 20 रुपियाँ अथवा 30 रुपियाँ सस्तोमा पाइन्छ भने चाहिँ आज 50% सेल गर्ने र मन्डे चाहिँ उठाउँदा अलिकति क्यास लिएर बस्दा अथवा फिक्स्ड भएपछि उठाउने भन्ने त्यो एउटा उहाँहरूको रणनीति पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ है।
त्यसो भए त 100% नै सेल गरेर 100% उठाए भइहाल्यो नि। अघि उहाँ हाम्रो प्रमोद सरले भने ठिकै हो नि, त्यो त 100% नै बेचे भइहाल्यो नि अझ, होइन प्रमोद सर?
मैले एक दुईवटा कुरा राख्न चाहेँ होइन।
त्यही त अब जस्तो आज
हाम्रो सन्दीपजीले चाहिँ भन्नु।
हजुर विशालजी भन्नुहोस्।
पालै पालो गरौँ है सरहरू, अब किन भन्दाखेरि फेरि कसैले बुझेको बोलेको नि कसैले नबुझ्ने भयो भने मजा हुँदैन। पालै पालो प्रमोद सरले जोड्नुहुन्छ, माइक ब्लिङ्क गर्नु होला अनि म पालै पालो बरु माइक
ओके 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 ओके, राख्नुहोस्, म पछि राखौँला।
खेमराज सरले माइक ब्लिङ्क गर्नु होला।
हेलो। बडा रमाइलो छलफल भइरहेछ होइन, आफ्नो आफ्नो। हेलो, सुनिराख्नु भएको छ नि?
हजुर सुनिरहेछौँ सर।
अघि पनि अलिकति केही कुरा गरेको थिएँ, अब पछि भनौँला भन्थेँ। बजार अहिले भर्खरै म पनि हेरिरहेको थिएँ, 2805मा देखिरहेको छ मेरोमा होइन। अब यहाँ अलिअलि रमाइलो छलफल नि सुनि मैले त बडा रमाइलो लाग्छ कि। अब के भन्दा नि आफ्नो आफ्नो एक्सपेक्टेसन हुन्। आज बेच्दाखेरि सबैले घाटामा बेचेछन् भन्ने जरुरी पनि छैन होइन, सबैले नाफामा बेचेका छन् भन्ने जरुरी छैन। कतिपय धेरै तलमा किनेका अब चाहिँ मलाई यति नाफा छ नि त ठिकै छ भनेर बेचे पनि होला नि, कतिले स्टप लस लगाउँ योभन्दा धेरै तल जान्छ भनेर चाहिँ 20-25 रुपियाँ तल किन्न पाइन्छ भन्ने आशा नि होला नि। आफ्ना आफ्ना चाहिँ ऊ हुन्, एक्सपेक्टेसन हुन् होइन। अब के भन्दा भने अब यो बजार चाहिँ कहाँसम्म पुग्छ भनेर चाहिँ त अब ठ्याक्कै त कसैले भन्न सक्ने भयो त्यसरी त, तर सबैका आफ्ना आफ्ना प्रक्षेपणहरू हुन्छन्। कसैले अब प्राविधिक चार्टहरूलाई आधार मानेर होइन, सपोर्ट कहाँ छ, रेसिस्टेन्ट कहाँ छ भनेर न्यूनतम यहाँसम्म, यहाँबाट फर्किन्छ, अधिकतम यहाँसम्म पुग्न सक्छ आदि इत्यादि हुने नै हुन्। अब कसैले खालि क्यान्डलस्टिक हेरेर गर्नुहुन्छ, कसैले खालि सापेक्षिक मूल्य हेर्नुहुन्छ, कसैले चाहिँ यो बजारका न्युजहरू सुन्नुहुन्छ, त आफ्ना आफ्ना तरिका हुन् खरिद बिक्री गर्ने होइन। तर मलाई कस्तो लाग्यो भन्दा, अब मेरो पनि आफ्नै हुने भयो नि त फेरि, मलाई कस्तो लाग्यो भन्दा मैले त फेरि अब अरू बजारका न्युज स्युज आदि इत्यादिलाई पनि हेर्छु, त्यसलाई नि अब वेटेज त दिनैपर्छ किन भन्दा मास सेन्टिमेन्ट हो। अनि फेरि अन्तिम चाहिँ सबभन्दा भरपर्दो भनेको चाहिँ यसको पास्ट प्राइस एक्सन नै हो होइन, प्राइस एक्सन नै हो, जसलाई चाहिँ चार्टले डाटाहरूले देखाउँछ। हेर्दाखेरि चाहिँ मैले के देखेँ भन्दा यो मूल्य चाहिँ समग्र नेप्सेको कुरा गर्दैछौँ। अब स्क्रिप्टमा त अब आज यो दुई हप्ता जति दुई हप्ताभन्दा बढी भइसक्यो यस्तो हुन लाग्यो, 3 हप्ता हुन लाग्यो। यो बिचमा पनि तल किन्ने माथि बेच्ने भइरहेछ, त्यो सामान्य प्रक्रिया हो। त्यसैले अब यो 2800देखि 2800को आसपासै भनौँ देखि 3000को बिचमा खुब पिङ खेलिने भयो केही समय भन्ने जस्तो लाग्यो। पिङ खेल्ने तल र माथि हल्लाएको छ हल्लाएको छ। अब यो हल्लाउँदाखेरि चाहिँ टेस्ट गरे हो यो, अब लगानीकर्ताहरूलाई टेस्ट गरे हो, परीक्षण गरिरहेछ। अब कमजोर भनौँ न, अब कमजोर विभिन्न दृष्टिकोणले कमजोर हुन्छ, आफ्नो मनी म्यानेजमेन्टको कुरा हुन्छ होइन, अब त्यसको रिस्क बियरिङ क्यापासिटी हुन्छ, रिस्क एपाटाइट हुन्छ, धेरै पक्षहरू हुन्छ, हामीले एकहरू भनेर नै हुन्न होइन। अब ठुलो फन्ड लिएर बसेकाको त्यस्तै खालको क्षमता हुन्छ, सानो फन्ड लिएको त्यस्तै हुन्छ। अब लिभरेजमा रहेकाहरूको एउटा खालको अवस्था हुन्छ, आफ्नै मनीको एउटा खालको अवस्था हुन्छ होइन। यो सबैको चाहिँ अवस्थालाई समग्रमा बजारमा देखिने हो। 2800देखि 3000को बिचमा पिङ खेलाइरहेछ केही समयदेखि चाहिँ होइन। न्यूनतम यो 2779, 2780देखि सम्म आएको थियो। त्यसपछि दोस्रो दिनमा 71 पोइन्टले बढ्यो, लगभग करिब चाहिँ 3000को नजिक नजिक पुग्न लागेको थियो, फेरि चाहिँ घट्यो, फेरि बढ्यो, यस्तै भइरहेछ। अब आज यो देखियो, अब सायद आइतबार चाहिँ बिदा छ कि जस्तो लाग्छ मलाई, सार्वजनिक बिदा के हो, if I am not wrong होइन, संविधान दिवस हो, बिदा हुन्छ कि जस्तो लाग्छ होइन, त्यो दिन कारोबार नहोला। अब सकेसम्म त आजै ऊ देखिएला भन्थ्यो, तर सोमबार मङ्गलबार चाहिँ फेरि चाहिँ आज किन्नेहरूले फेरि मङ्गलबार बुधबार बढ्ने नै भयो, मेरो प्रक्षेपण त्यो छ होइन, बढ्ने नै हो। अब यो अवधिमा चाहिँ आफ्ना चाहिँ स्क्रिप्टहरूभित्र कहाँ कति घटे बढ्यो भनेर एक्सपेक्टेसन अनुसारले किन्ने बेच्ने भइराख्ने भयो। त्यसैले यसमा चाहिँ धेरै हामीले आपसमा विवाद गरिराख्नु चाहिँ आवश्यक छैन। आफ्ना आफ्ना एक्सपेक्टेसन हुन्, म्यानेजमेन्टका कुराहरू हुन्, कोही एक्जिटै पनि होलान् अब होइन, धेरै नबुझ्दाखेरि। अब बुझ्न मेच्युरिटी आउँदै गयो, बुझ्दै गयो भने यस्तै रहेछ, अब यसरी चल्न सकिँदो रहेछ भनेर चाहिँ एउटा खालको चाहिँ अनुभव पनि आउँछ। यही तरिकाले मार्केट जाने हो। र समग्र भन्दाखेरि चाहिँ अब कति दिन लाग्छ, अब 2800 भन्दा अहिले त आजको चाहिँ कुरा गर्ने भने लोएस्ट बिन्दु आजको चाहिँ कति आएर छ, 2795सम्म आएर छ होइन। त्यसपछि माथि नै गइराखेको छ, माथि तल माथि तल भइराखेको छ। यो 2800देखि 3000को बिचमै पिङ खेल्ने, तल र माथि तल र माथि गर्ने भयो केही दिन, कति दिन लाग्छ हेरौँ। मैले चाहिँ यति नै भने अहिले, अरू के भन्नु छ र यहाँ अहिले?
Khemraj sir, thank you sir. Amir sir, मैले सानो एउटा जानकारी दिन चाहेँ। यहाँ धेरै साथीहरू हुनुहुन्छ र यो उपयुक्त समय पनि हो, किनकि यो विषयमा धेरै साथीहरूले जानकारीको प्रतीक्षा गरिरहनु भएको छ।
हस् हस्
अर्थ मन्त्रालयले लगानीकर्ताहरूको कुरो नसुन्ने देखिएपछि हाम्रो लगानीसँग सम्बन्धित अगुवाहरू आजदेखि नेप्सेमा आमरण अनसन गर्ने भनेर घोषणा गर्नुभएको छ र त्यो कार्यक्रम आजैदेखि सुरु हुने हामीलाई केही साथीहरूले बताउनु भएको छ। यो जानकारी दिएँ मैले र थप के हुन्छ, कसरी आमरण अनसन बस्ने भन्ने कुराको चाहिँ विस्तृत विवरण आए पछाडि मैले जानकारी गराउनेछु। यति जोड्नलाई हस्।
हस् कृष्ण सर।
धन्यवाद।
खेमराज सरको बाँकी थियो जस्तो लागेको छ कुराहरू।
नै मेरो चाहिँ खासै अहिले बाँकी छैन, यही कुरा अहिले चाहिँ भइरहेको थियो नि जुन छलफल, यसमा चाहिँ आपसमै अब यो के भन्छौँ हामीले चाहिँ क्रिया प्रतिक्रिया यो प्राइस एक्सनको बारेमा गर्नु त्यति धेरै आवश्यकता छैन, आफ्ना एक्सपेक्टेसन अनुसारले चल्ने हुन् भन्ने मात्रै हो मेरो होइन। अब सबैको एउटै अनुभव हुँदैन नि त, सबैको एउटै रिस्क बियरिङ क्यापासिटी हुँदैन, सबैको एउटै रिस्क एपेटाइट हुँदैन, आफ्ना आफ्ना फन्ड म्यानेजमेन्ट हुन्छ, सोर्स अफ इन्कमहरू हुन्छन् होइन। त्यसको आधारमा चाहिँ स्टप लस लाउने कि नलाउने कि प्रफिट बुक गर्ने कि नगर्ने, घाटैमा बेच्ने कि के गर्ने आदि इत्यादि निर्णयहरू गर्ने गर्छन्। यो स्वाभाविक प्रक्रिया हो, यसमा चाहिँ धेरै उ गर्नु आवश्यक छैन भनेर भने। अनि अहिले कृष्ण सरले चाहिँ अपडेट गराउनु भयो इन्फर्मेसन, स्वाभाविक हो। अब मुभमेन्ट त एउटा त हुनैपर्छ होइन, के अर्थमा भन्दा मैले चाहिँ त अरूभन्दा पनि मेरो फोकस भनेको यो धेरै टिएमएसओ सम्बन्धी, अनि त्यसपछि चाहिँ रेगुलेटरी एजेन्सी जस्तो धितोपत्र बोर्डले गर्नुपर्ने कार्य सम्बन्धी, यसलाई अलि स्तरीय बनाउने सम्बन्धी, कारोबारहरूलाई ब्रोकरको चाहिँ पहुँच अथवा खरिद बिक्री गर्नको लागि पहुँच चाहिँ दूर दराजसम्म पुर्याउने सम्बन्धी लगायतका यी सुधारात्मक कुराहरूमा चाहिँ गर्नुपर्छ भनेर मुभमेन्ट गर्न धेरै जरुरी छ। र अब त्यही अनुसारले अरू कुराहरू पनि होइन के के छन्, त्यो मुभमेन्ट त एउटा आवश्यकै हो। अब साथीहरूले जुन मुभमेन्ट गरेका छन् त्यसमा धेरै नेगेटिभ कुराहरू पनि हामीले गरिराख्नुपर्ने आवश्यक छैन जस्तो लाग्छ। स्वाभाविक प्रक्रियाको रूपमा मैले बुझेको छु त्यसलाई। धन्यवाद।
हस् खेमराज सर। अब अघि एसबी सरले माइक ब्लिङ्क गर्दै हुनुहुन्थ्यो, तर म यस बिचमा एकै मिनट एसबी सरलाई चाहिँ पुऱ्याउन चाहेँ। हामीसँग सुधीर सर जोडिनु भएको छ, सुधीर अग्रवाल सर। उहाँ हामीसँग सुरुका दिनदेखि नै जोडिँदै आउनु भएको छ। एक मिनट उहाँलाई चाहिँ अहिलेको समग्र बजारको घट्दो अवस्था र अब ब्याज दरको कुराहरू, आन्दोलनको कुराहरू लाई चाहिँ सबैलाई समेटेर एउटा थोरै भए पनि छोटो मिठो धारणा राखिदिनु हुन मैले अनुरोध गरेँ। सुधीर सर नमस्कार।
नमस्कार हजुर, नमस्कार सबैजनालाई नमस्कार छ। अब मार्केटको बारेमा भन्दाखेरि त मार्केट अब तपाईँको कन्टिन्यू घटी नै रहेको छ होइन। हिजो पनि तपाईँको 40 अङ्क जतिले घटिरहेको थियो, अहिले पनि तपाईँको 2808मा 2795बाट मार्केट तपाईँको सपोर्ट लिएर होइन, अब तपाईँको 2808तिर अहिले मार्केटलाई हामी हेरिरहेका छौँ होइन। अब भोल्युम हेर्नुहुन्छ भने अलिकता बढेको छ हिजोको भन्दा। हिजो तपाईँको 5 अर्ब 34 करोड कारोबार भएको थियो भने अहिले तपाईँको मोटामोटी 8 अर्ब कारोबार पुगिसकेको छ होइन। अब पहिला त के भयो भने 4-12 को कुराले हल्लाले तपाईँको मार्केट प्यानिक भएर मार्केट तपाईँको 3200देखि डाउनफल हुँदा हुँदै तपाईँको फेरि यो 2900सम्म आयो मार्केट होइन। अब फेरि तपाईँको एउटा अब के छ भने ब्याङ्क इन्ट्रेस्ट रेटको हल्ला फैलाएर अब विभिन्न अनलाइन मिडियाहरूमा अब तर्साउने कुराहरू भइरहेछ लगानीकर्ता साथीहरूलाई होइन। अब डबल डिजिटमा पुग्ने भयो अब होइन, यो कुराहरूले गरेर अब my psychological के हुन्छ भने अहिले मार्केटको अहिले नेगेटिभ भएको छ। लगानीकर्ताहरूको यहाँ हेर्नुपर्ने हुन्छ मनोविज्ञान अहिले त विक देखिन्छ होइन। तर ठिक छ, मार्केट बढ्नु घट्नु एउटा मार्केटको सुन्दर पक्ष हो। मार्केट घट्यो भने बढ्छ अवश्य नै मार्केट, हामीले प्यानिक हुनु हुँदैन। मार्केट अहिले पनि अब यतिको ब्याजदर बढ्दैमा मार्केट अब धराशायी हुन्छ जस्तो मलाई लाग्दैन होइन। मार्केट बढ्छ नै। अब इन्डियाको मार्केट हेर्नुहोस्, अरू ग्लोबल मार्केट हेर्नुहोस् होइन, उता पनि त ब्याङ्क इन्ट्रेस्ट रेटहरू तपाईँको बढिरहेछ कोरोना पछि अर्थतन्त्र उताको पनि चलायमान भएको छ, तर पनि मार्केट तपाईँको हेर्नुहुन्छ भने कन्टिन्यू बढिरहेछ होइन। अब हाम्रो अब यता अलिकता अब नेगेटिभ कुराहरू भइरहेछ अनलाइन मिडियाहरू यताउति। म त के भन्छु लगानीकर्ता साथीहरूलाई, अब धेरै लगानीकर्ता साथीहरू यहाँ म हेर्दैछु कि तपाईँ ल प्रफिट यो तपाईँको स्टप लस गरेर पनि मार्केटबाट निस्किरहेको देखेँ। जुन तरिकाले प्यानिक सेल भइरहेछ आजको मार्केट हेरेर, त्यो तरिकाले एउटा अनुमान लगाउन सकिन्छ होइन। त्यसपछि म त अहिले पनि हेर्नु, म अहिले पनि मार्केटको प्रति पोजिटिभै छु होइन अमिर सर, र मार्केट बुलिस ट्रेन्डमै छ अहिले पनि मान्छु। यतिको ब्याजदरले मार्केटलाई खासै असर गर्दैन। अहिले तपाईँको यो दसैँ तिहारले गरेर ब्याङ्कहरूमा लिक्विडिटीको अलिकता क्रन्च आएको होइन, र साउन भदौमा के हुन्छ धेरै पेन्डिङ जति पनि तपाईँको लोनहरू हुन्छ ब्याङ्कहरूले त्यो सबै बाँड्ने कुराहरूले गरेर तपाईँको त्यो फाइलहरू पेन्डिङ फाइलहरू हुन्छ तिनीहरूको ब्याङ्कहरूको, त्यसले गर्दा पनि अलिकता लिक्विडिटी क्राइसिस भएको छ। तर फेरि तपाईँको रेमिटेन्स अब यो दसैँ तिहार आउँदैछ, रेमिटेन्स भित्रिने बेला हो होइन। त्यसपछि मलाई लाग्छ यो तपाईँको तिहार दसैँ तिहारपछि फेरि लिक्विडिटी तरलता अझै आज पनि हेर्नुहुन्छ भने तपाईँको रेपो जारी गरेको छ राष्ट्र ब्याङ्कले 20 अर्बको होइन। त्यसलाई के छ एउटा तरलता सहज बनाउनको लागि राष्ट्र ब्याङ्कले पनि आफ्नो केही कदमहरू चलाइरहेको छ यहाँ। र म के भन्छु भने अब ठिकै छ, मार्केट घट्यो भने बढ्छ नै, प्यानिक हुनु हुँदैन। केही क्यासमा हुनुहुन्छ भने यो त म यसलाई बाइङ अपर्च्युनिटी मान्छु। यस्तो करेक्सनमा हामीले किन्ने। वारेन बफेटले पनि के भन्छ भने तपाईँको जब लालच बढ्छ दुनियाँमा त्यति बेला हामीले शान्त बस्ने हो, अनि दुनियाँ जब शान्तमा तपाईँको हुन्छ त्यस बेला हामीले के भन्छ त्यस बेला हामीले बाइङ गर्नुपर्ने त्यो करेक्सनमै नै हो क्या। त म अहिले पनि के मान्छु, म अहिले पनि तपाईँको मेरो बाइङ पोजिसनै छ, बाँकी सेयरहरू सबै मैले आफ्नो होल्डै गरेको छु होइन। मार्केट बढ्छ नै र म यसमा विश्वस्त छु सर, मार्केट बढ्छ, अवश्य बढ्छ। धन्यवाद।
हजुर सुधीर सर, निश्चय नै मार्केट त बढ्छ। बजार घट्नु भनेको बजारको सुन्दरता हो होइन। हामी अब नयाँ लगानीकर्ताहरूलाई चाहिँ बाइङ अपर्च्युनिटी हो भन्ने हाम्रो पनि धारणा हो होइन। अब ठिक छ, हामी हजुरसँग जोडिँदै गरौँला। तल बाबु सरले चाहिँ अघि नै माइक ब्लिङ्क गरिरहनु भएको छ, उहाँलाई।
खास चाहिँ ल सबै सरहरूलाई चाहिँ नि मेरो नमस्कार होस्। खास कुरो के हो भनेदेखि यो त्यही 12 करोडको के अरे 12 करोडको त्यो कारणले मात्रै यो मार्केट खस्केको मान्ने कि अब चाहिँ नि मान्छेहरूको सेन्टिमेन्ट पनि एकदम लुज हुँदै गयो भनेर मान्ने हो कि?
यस्तो छ बाबु सर, के छ भन्नुहुन्छ भने नि तपाईँले भनेको एउटा प्रश्नभित्र अर्को एउटा सत्यता पनि छ क्या। के छ भन्नु, त्यो कुरा के हो भन्नुहुन्छ भने जस्तै 12 करोडले गर्दाखेरि मान्छे सेन्टिमेन्टमा पर्यो क्या। नयाँ लगानीकर्ताहरूलाई के लाग्यो भन्नुहुन्छ भने यो म सोझो लगानीकर्ताले बुझ्ने हिसाबले भन्छु है, मैले बुझेअनुसार। सोझो लगानीकर्ताहरूलाई के लाग्यो भन्नुहुन्छ भने 12 करोडको सीमा कायम गरेपछि पचासौँ करोडौँ अरबौँ रुपियाँ चाहिँ नि अरबसम्म लिएका अथवा 80-90 करोडको चाहिँ नि सेयर धितो कर्जा लिएर सेयरमा लगानीकर्ता गरेकाहरूलाई त के भयो भन्नुहुन्छ भने त्यो ऋण सेटल गर्न पर्यो, एक वर्ष के अरे निश्चित समयभित्र सेटल गर्नु पर्यो।
हजुर हजुर।
त्यो सेटल गर्नको लागि उनीहरूले पैसा कहाँबाट ल्याउँछन् त भन्नुहुन्छ भने उनीहरूले पैसा ल्याउने भनेको यही सेयर बेचेर हो। उनीहरूले सेयर बेच्दाखेरि त एब्सोल्युटली बजारमा तपाईँको सप्लाई धेरै हुने भयो हो, यो बुझिरहेर अनि सप्लाई पनि केही हदसम्म यो कुरा तपाईँको व्यवहारमा पनि देखियो, सप्लाई अलिकता बढ्यो होइन। त्यसमा ठुला लगानीकर्ताहरूलाई साना लगानीकर्ताहरूले पनि आत्तिएर हैँसेमा हैँसे गर्नुभयो क्या, उहाँ तपाईँको पेनिक भएर उहाँहरूले पनि सेलमै बढी जोड दिनुभयो। त्यही भएको कारणले यो बजार घटेको हो। अब अन्य कुराहरू त के छ र सर, अब त्यस्तो ठ्याक्कै सेयर बजारलाई नकारात्मकै असरै पार्ने गरेर देखिने गरेर अन्य त्यस्तो कारणहरू पनि खासै देखिँदैन। अब तपाईँको 51वटा लिस्ट जब धितोपत्र बोर्डले प्रकाशन गर्यो, अलिकता मार्केट त्यहाँबाट झस्केको हो, त्यस लगत्तै अनि 12 करोडले नै बजार चाहिँ नि केही हदसम्म चाहिँ नि तल ल्याएको हो कि भन्ने मेरो आफ्नो बुझाइ चाहिँ छ है सर, बाबु सर।
हो। अब सर कस्तो कस्तो भन्नुहुन्छ भने जस्तो जब मार्केट चाहिँ नि घट्दो ट्रेन्डमा हुँदाखेरि भोलमको चाहिँ नि भोलम घट्दै जाने भन्ने कुराले चाहिँ नि ल बायरहरू चाहिँ ले चाहिँ अब बेच्दैनन्, सेलरहरूले बेच्दैनन् भन्ने कुरा भयो। तर खास कुरा यहाँनिर के देखियो भनेदेखि भोलम एकदम अपडेट भइरहेको छ क्या, एक दिन बढ्ने एक दिन घट्ने, एक दिन बढ्ने एक दिन घट्ने भइरहेछ। यसो गर्दाखेरि प्राय मान्छेहरू चाहिँ निस्किरहेका छन् कि भन्ने पनि यहाँ लाई जस्तो हामीले त होल्ड गरेर बसेका छौँ, ल लगभग लगभग धेरै नै हामीले होल्ड गरेका छौँ, अझ एभरेजिङ गर्ने भन्दै गइरहेछौँ होइन। तर यहाँनिर के भइरहेछ भनेदेखि एक दिनको भोलम अप, एक दिनको down up down up down हुँदाखेरि चाहिँ नि हामी पनि अब चाहिँ के गर्ने के गर्ने जस्तो भयो कि सर।
हो, तपाईँले भनेको कुरा मार्केटको भोल्युम वाइज हेर्ने हो भने त्यो देखिया छ सर, तर यसले के हुन्छ भने नि मान्छे अझ पनि बजार पर्ख र हेरको रणनीतिमै छ होइन। तपाईँको मान्छेहरू एकदमै तपाईँको आज सेयर मार्केटमा चाहिँ यति धेरै प्राइसमा तल आउँदा अलिकता तपाईँले सोचे अनुसार भोल्युम चाहिँ अलिकता बढेको भए त्यसलाई सन्तोषजनक मानिने थियो भन्ने हजुरको विचार होला होइन।
हो।
यसमा म पनि सहमत छु।
हजुर हजुर।
अब यसका केही टेक्निकल कुराहरू होलान् होइन, म यसमा त्यति धेरै विज्ञ त छैन, तर सकारात्मक रूपमा यो कुरा लिन सकिन्छ भन्ने सर। अहिलेको यो ट्रेन्ड हेर्दाखेरि नयाँ लगानीकर्ताहरूले केही संयमितता चाहिँ अपनाएर अलिकता आफूलाई दह्रो बनाएर होल्ड गरेको भन्ने कुरामा चाहिँ कसैको पनि दुविधा चाहिँ छैन सर।
मेरो सर मेरो विचारमा के हो भन्नुहुन्छ भने अबको बजार भनेको सपोर्ट र रेसिस्टेन्टमा मात्रै, सपोर्टमा जाने र रेसिस्टेन्टमा टुङ्गिने भन्ने कुरा रहेन सर। मैले किन यसो भनिरहेको छु भनेदेखि कुन कारणले गर्दाखेरि चाहिँ नि हिजो मार्केट घटेको हो, त्यो कारणको सम्बोधन नभएसम्म अब चाहिँ नि यसमा चाहिँ नि यो रेसिस्टेन्टमा टुङ्गिन्छ अथवा यो चाहिँ नि सपोर्टमा गएर सपोर्ट लाग्छ भन्ने कुराहरूमा चाहिँ अलिकति ऊ भयो कि भन्ने कुरा हो क्या सर मेरो।
हस् हस्, thank you Babu sir. हजुरको कुरालाई पनि हामीले यहाँ सबै साथीहरूले सुन्नु भएको छ होइन, उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुहुन्छ।
अह।
हजुरको विचारको लागि धेरै धेरै धन्यवाद। अमिर सर अगाडि जाउँ हामी, एचबी सरले बोल्न खोज्दै हुनुहुन्छ।
हस् हस्, thank you sir. हस्।
सर यो मेरो नितान्त व्यक्तिगत विचार हो, यसमा सबै साथीहरूले सहमत हुनुपर्छ भन्ने छैन। म चाहिँ 12 करोड 4 करोडको जुन क्याप छ त्यो एकदमै धेरै एक्जाजरेट गरेको ठान्छु। किन भन्दाखेरि मोनेटरी पोलिसी राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 13 अगस्तमा हो। 13 अगस्त पछाडि तपाईँ हेर्नुहुन्छ भने मार्केट ओपन 15, 16, 17, 18, 19सम्म मार्केट ओपन भएको छ है। 19 अगस्त हाम्रो बियरिस अहिले यो जुन 3200बाट मार्केट फर्क्यो नि, त्यो फर्क्यो कहिले भन्दाखेरि तपाईँको 19, 20 पछाडि मात्र के, त्यो एक हप्ता बिचमा चाहिँ केही नहुने होइन। त्यस पछाडि चाहिँ अनि यो 12 करोड र 4 करोडको क्यापले अनि मार्केट जसरी घटाएको छ नि त्यो चाहिँ एकदमै एक्जाजरेटेड गरिएको मेरो बुझाइ हो होइन। त्यो बिचमा किन त्यो एक हप्ता चाहिँ भएन त भन्ने कुरा मेरो के, तपाईँले यो डेट याद गर्नुहोस्, लेख्नुहोस् पनि होइन। र त्योभन्दा पछाडि मैले अलिकति अघि सन्दर्भ जोड्न खोजेको चाहिँ अर्कै विषय थियो, जुन अघि एकजना पुरा अलिकति अगाडि एकजना साथीले भन्नुभएको थियो, त्यो सन्दर्भमा मैले त्यसलाई एन्सर दिनलाई जोडेँ। यहाँनिर मैले अहिले आज भोलि हिजो यो यतिखेर चाहिँ मैले दुईवटा न्युज एकैचोटि ब्ल्याङ्क भएको छ, त्यो कारणले मात्र अलिकति लगानीकर्ताको आत्मबल खस्केको जस्तो मलाई लागिरहेछ। एउटा चाहिँ यो जुन गभर्मेन्ट भल्टको यो होलिडे, यो बजेट होलिडे भन्ने कुराले अलिकति, र अहिले सँगसँगै इन्ट्रेस्टको कुरा आयो, इन्ट्रेस्ट पनि ठ्याक्कै यही समय दुईवटा एकैचोटि ट्विस्ट भयो कि यो कन्डिसन संयोगवश एकैचोटि जुरेको छ। र मैले हिजो पनि बताएको थिएँ, यो जुन इन्ट्रेस्टले अलिकति इम्प्याक्ट चाहिँ गर्न सक्छ इन्ट्रेस्ट रेट घटेको सन्दर्भमा। मैले आज अलिकति कम्पेरिजन पनि गरेँ, धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूको हेर्दाखेरि 1 to 2% deposit मा र लेन्डिङमा पनि इन्ट्रेस्ट सार्वजनिक भएको छ इन्ट्रेस्ट रेटहरू। र त्यो सँगै अर्को चाहिँ के छ भने यो बजेट होलिडेलाई पनि त्यसै गरी एक्जाजेरेट गरिदिएको छ। त्यो किन एक्जाजेरेट भएको छ भने जस्तो मैले यहाँ बताउँदै गर्दा मैले पटक पटक भनेको छु, जस्तो हाम्रो बजेट साइकल यस्तो रिजिड टाइपको छ नि, हाम्रो कार्तिक मङ्सिरभन्दा अगाडि बजेट पब्लिक एक्सपेन्डिचर त्यति एकदमै म्यासिभली हुँदै हुँदैन क्या। अब गभर्मेन्टको मान्छेहरूले सामान्य खर्च गर्ने, तलब भत्ता खाने किसिमले धेरै इस्यु भइरहेछ। अब यो सन्दर्भमा हेर्ने भने अहिले बजेट खर्च गर्न सरकारलाई रोकिने अवस्थै छैन। जस्तो हिजोकै एक दिनमै अब आजदेखि बजेट खर्च गर्न नपाउनु भइसकेपछि करिब करिब 55 अरब जस्तो त भुक्तानी गइसकेको छ एक दिनमै। त्यो भनेको करिब 15 दिनको बजेट हो। 15 दिनको बजेट त्यसरी गभर्मेन्टले जाना जानी अब रोकिँदैछ भनेपछि भर्ती पेमेन्ट गरेको छ कि भल्टबाट त्यसरी पैसा निस्किरहेको छ। त्यो निस्किँदाखेरि मलाई जहाँसम्म लाग्छ अब यसले त्यत्रो ठुलो असर नगर्नुपर्ने हो, तर यहाँनिर भइरहेछ। यो सन्दर्भमा चाहिँ मैले अहिलेलाई यति नै राखेँ, अरू साथीहरूले बिचमा बोल्नुहोस्, म सानो काममा पनि छु, त्यो कारणले मैले यो दुईवटा कुरालाई सँगसँगै ट्विस्ट गर्न खोजेको हो।
हस् एसबी सर। कृष्ण सर, हजुर केही जोड्न चाहनु भन्थ्यो जस्तो लाग्यो मलाई, बाँकी नै थियो जस्तो लाग्यो कृष्ण सरको।
होइन सर, ठिकै छ, त्यही हो, मेरो कुरा पनि त्यही हो। मैले टुङ्गाएको हो सर, अरू साथीहरूलाई आफ्नो कुरा राख्न दिउँ।
हस् हस्, ठिक छ, म त्यसपछि अन्य साथी सरहरूसँग चाहिँ जिज्ञासा लिन्छु है त। मधु सर नमस्कार। मधु सर हामीलाई सुन्दै हुनुहुन्छ? ठिक छ, पीयूष अग्रवाल सर हामीसँग केही कुरा राख्न चाहनुहुन्छ। पीयूष सर नमस्कार।
नमस्ते अमिरजी। मैले कुरा सुन्दै थिएँ होइन, उहाँ सुधीर सरको पनि कुरा मैले सुने। यो तरलताले गर्दा जुन अहिले बजारमा प्यानिकको सिचुएसन छ नि, म यसलाई के हेर्छु भने यो सर्ट टर्म तरलताको अभाव हो, एकदम सर्ट टर्म। म एउटा व्यापारी भएको हिसाबले म तपाईँलाई सानो इक्जाम्पल दिन चाहन्छु। अहिले कुनै पनि व्यापारीले धेरै दिनदेखि व्यापार गर्न पाएको थिएन, आफ्नो मेन व्यापार जुन हो त्यो गर्न पाएको थिएन। लास्ट टाइम लास्ट इयरको पनि दसैँ त्यस्तै गयो, अनि यसपालि दसैँ आउँदैछ, कोरोना अलिक कम छ, व्यापार गर्न पाउँछ कि भनेर यसपालि एकछिन सरी के छ भने व्यापारीले पैसा आफ्नो जम्मै व्यापारमा लगाएका छन्, लोन पनि धेरै तानेका छन् ब्याङ्कबाट। जुन दसैँको स्टार्टिङदेखि नै मार्केटमा पैसा फ्लो हुन स्टार्ट हुन्छ, सो ब्याङ्कलाई पैसाको जुन अभाव अहिले देखिरहेछ त्यो धेरै सर्ट टर्म छ। दसैँ आउन बित्तिकै त्यो जम्मै पैसाहरू फ्री भइहाल्छ। सेकेन्ड्री छ भने जम्मै पैसा जुन रेमिटेन्सबाट आउनेछ त्यो पनि दसैँको बेलामा हाई भोल्युममा हुन्छ। सो यो सब कारणले पैसाको धेरै ठुलो टेन्सन छैन। यसलाई न्युज पोर्टलहरूले एकदम राम्ररी आफ्नो कुनै के भनौँ आफ्नो बदनियतले यो सब गरेका हुन्, जुन हिसाबले तरलताको न्युजहरू यिनीहरूले हालेका छन्। त्यही भएर प्यानिक नभइदिनुहोस्, मार्केटमा त्यस्तो धेरै ठुलो तरलताको अभाव छैन अनि दसैँलाई धेरै दिन बाँकी छैन, केही दिन कुरौँ, बरु ल्यापटप बन्द गरेर बस्नुहोस्, मजा गर्नुहोस्, प्यानिक हुने सिचुएसन छैन। यति नै राख्न चाहे है अमिर सर, पसलमा पनि छु, अलिक काममा पनि छु। Thank you.
हस् पीयूष सर, आफ्नो धारणाको लागि धेरै धेरै धन्यवाद। ठिक छ, अब म पिताम्बर सरतर्फ जोडिन चाहन्छु। पिताम्बर सर नमस्कार।
सर नमस्कार, सम्पूर्ण सरहरूलाई नमस्कार। मेरो एउटा चाहिँ प्रश्न छ कि
हजुर राख्न सक्नुहुन्छ सर।
यो जुन ब्रोकरमा हामीले चाहिँ कोल्याट्रल डिपोजिट गरिन्छ, अहिले चाहिँ पहिला सीमा चाहिँ 25%को 100% थियो, 4 टाइम्स गर्न पाइन्थ्यो हामीले बाई होइन, अर्डर दिन पाइन्थ्यो भने चाहिँ अहिले चाहिँ सीमा घटाएको छ सर, केही छ जानकारी?
सुधीर सरले राखिदिनु भयो नि हुन्छ। ब्रोकरहरूले के सीमा घटाएको हो र भन्ने जिज्ञासा छ उहाँको।
अमित सर उहाँ बिजी हुनुहुन्छ जस्तो छ, मैले जोडेँ है यो विषयमा। सीमा घटाएको चाहिँ होइन सर, सीमा चाहिँ उही नै हो।
ठिक छ सर, ठिक छ।
तपाईँको ब्रोकरले अथवा केही कोल्याट्रल लोड गर्ने बेलामा अथवा उसले तपाईँको लागि ट्रान्जेक्सन लिमिट दिने बेलामा केही फरक परेको हुनसक्छ। एउटा कुरा चाहिँ के चाहिँ गरेको हो भने योभन्दा पहिला त्यो चेकहरू दिएर सिग्नेचर गरेर चेक दिने गरेको थियो नि, चेक दिए पछाडि अनि त्यो चेक एमाउन्ट बराबरको कोल्याट्रल राखिदिने कुरामा चाहिँ केही ब्रोकरहरूले कडाइ चाहिँ गरेका छन् पछिल्लो समय। त्यो चेक बाउन्स हुने समस्या होइन लगायतका विभिन्न समस्या भएको हुनाले अहिले चाहिँ क्यासै कोल्याट्रल खोज्ने गरेको चाहिँ कतिपय ब्रोकरहरूले त्यो गरेका छन्। मलाई पनि यहाँ धेरै साथीहरूले भन्नुभएको थियो अहिले चाहिँ चेकले नि नमान्ने, क्यासै लोड गर्नुपर्ने भनेर चाहिँ कुरो आएको छ। त्यो 25 × 4 को सीमा चाहिँ कायम भएको छैन सर, हजुरको ब्रोकरले नदिएर मात्रै होला। नीतिगत रूपमा यो कुरा चाहिँ परिवर्तन भएको जस्तो चाहिँ मलाई लाग्दैन है सर, हाम्रो नजरमा छैन त्यो कुरा चाहिँ।
अनि मैले चाहिँ त्यही भन्नु फोन गरेँ सर उहाँ ब्रोकर अफिसमा, अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ नोटिस आएको छ माथिबाट, अहिले चाहिँ 2 टाइम्स मात्रै दिइन्छ, 4 टाइम्स छैन भन्ने जस्तो कुरा गर्नुभयो। मेरो चाहिँ क्यासै लोड छ होइन सर, 55,000 एराउन्डको, अनि जम्मा 80,000को मात्रै लिमिट दिनुभएको छ उहाँहरूले। 2,20,000 हुनुपर्ने हो होइन। अब नोटिस आएको छ भन्नुभएको छ माथिबाट। यो भिजन सेक्युरिटिज हो, नाम लिन मिल्छ कि मिल्दैन?
यस्तो छ सर, अब यो ब्रोकरहरूको आफ्ना आफ्ना नियम बनाउँछन्। हेर्नुहोस्, अब मेरो आफ्नो पर्सनल कुरा गर्नुहुन्छ भने मैले चाहिँ नि एक रुपियाँ नि कोल्याटर तपाईँ क्यास कोल्याटर नदिकन तपाईँको 2 लाख बराबरको कोल्याटर लोड गर्न लगाएको छु। अब उनीहरूले पनि व्यक्ति हेरेर व्यवहार गर्ने होइन, व्यक्ति हेरेर चाहिँ नि त्यो अनुसारको कोल्याटर राखिदिने भएको हुनाले यो नीतिगत रूपमा कतै निर्णय भएर आएको कुरा भए त कम्तीमा नि सार्वजनिक हुनुपर्ने, मिडियाहरूमा नि आउनुपर्ने, यो कतै पनि आएको छैन सर। हामीले पनि यो कुरा कतै लेखिया छैन। यो तपाईँलाई सिर्फ ब्रोकरले हजुरलाई मात्रै नदिएको होला जस्तो लाग्यो है मलाई, अथवा हजुरको ब्रोकरले अन्य आफ्ना क्लाइन्टहरूलाई पनि नदिएको हुनसक्छ। तर नीतिगत रूपमा यो फाइनलाइज भनेर लागू नै गर्ने भनेर चाहिँ आएको जस्तो मलाई लाग्दैन सर।
त्यसो भए चाहिँ नितान्तै अफिसको त्यही सेक्युरिटिजको मात्रै चाहिँ यो नियम होला होइन सर?
मेबी सर, मेबी एकदम मलाई पनि त्यही लाग्यो, किनकि त्यो अब यसमा एकरूपता छैन क्या सर, यो नियममा एकरूपता छैन। तपाईँले एकचोटि मिडियाहरूमा नि आएको छैन यो कुराहरू, अनि कताबाट आयो, कसले तपाईँहरूलाई जारी गर्यो, यस्तो त कहीँ पनि छैन। अरू ब्रोकरहरूले त दिइरहेछन् त तपाईँहरूले मात्रै किन नदिने भन्ने हिसाबको यस्तो सेन्टिमेन्टल टाइपले कुरा गर्नु न, उनीहरूले केही लिमिट बढाइदिन्छन् कि सर है। अब उनीहरूको नियम त्यही नै गर्ने भन्ने भएको भए त अब के नगर्लान् पनि होइन।
हस्, धन्यवाद सर, धन्यवाद, धेरै धेरै धन्यवाद सर।
हामीसँग विक्रम सर हुनुहुन्छ। विक्रम सर नमस्कार।
हजुर सर, नमस्ते सर, नमस्ते। हेलो।
सर हजुरले इयरफोन जोड्नु भएको छ भने छुटाइदिनु होला, आवाज आइरहेको छैन। सायद उहाँको प्राविधिक गडबडी भयो जस्तो छ। ठिक छ, अन्य सरहरू म्यामहरू पनि माथि आएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामीसँग तल
अमिरजी, मैले चाहिँ अमिर सर एकछिन है, क्लोजिङ हुन लाग्यो होइन। मलाई कस्तो लाग्छ भने यहाँ विभिन्न खालका छलफल भइरहेको बेला मलाई एकदमै पोजिटिभ इन्टरप्रिटेसन र पोजिटिभ कमेन्ट गर्न मन लाग्छ होइन। के भन्दा नि अहिले चाहिँ नयाँ जुन प्रवेशी हुनुहुन्थ्यो धेरै, उहाँहरूले एकदमै राम्रो होल्डिङ गरेको मेरो निष्कर्ष छ है। आज चाहिँ 1811 अहिले देखिरहेछ होइन, 2:53 भयो।
यो 5 सेप्टेम्बरको र 6 सेप्टेम्बरको जुन कारोबार थियो त्योभन्दा त्यसैको आसपासमै यो बजार रोकिरहेछ। एकदमै यसको सङ्केत के हो भन्दा नयाँ लगानीकर्ताहरूले पनि धेरै राम्रो होल्डिङ गरेको भन्ने अर्थ, धेरै प्यानिक नभएको। अब जतिले बेच्नुभयो आफ्नो आफ्नो इन्डिभिजुअल्ली त प्यानिक हुनुभयो होला, तर समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ एकदमै राम्रो चाहिँ स्थिर रूपमा यहाँ रहेको छ। भोलि अब बजार चाहिँ अब तल जान्छ वा जाँदैन त्यो त अर्को पाटो भयो, तर पनि डबल बटम जस्तो लगाइरहेछ कि हेर्दाखेरि लगभग 6 सेप्टेम्बर 5 सेप्टेम्बरको आधारमा क्यान्डल स्टिकको कुरा गर्ने हो भने र एकदमै स्ट्रङ भनौँ न मनोबल बढ्दै गएको भन्ने, मनोबल एकदमै ब्याज दरले गर्दा आज धेरै सेल आए पनि आयो, भोल्युममा पनि 8 अरब भन्दा माथि गइसकेको छ। त्यो हुँदाहुँदै पनि यो जहाँनिर यहाँ स्थिर हुन खोजिराखेको छ, त्यो हेर्दाखेरि मलाई एकदम पोजिटिभ इन्टरप्रिटेसन र निष्कर्ष निकाल्न मन लाग्यो मलाई यहाँनिर होइन। र यो अब ब्याज दरको प्यानिक जुन छ त्यसलाई पनि अब यसले चाहिँ भनौँ न सहिसकेको, त्यसलाई पनि खपिसकेको, त्यसलाई नै इन्ड्युर गरिसकेको भनौँ न, टोलरेट गरिसकेको होइन भन्ने अर्थ निकाल्न सकिन्छ जस्तो लाग्छ मलाई होइन। आजको दिनमा जुन ब्याज दरको जुन न्युज जसरी फालिएको थियो, यद्यपि ब्याज दरको त्यति धेरै सिग्निफिकेन्ट न्युज त होइन, तर पनि जब आएको थियो त्यो हेर्दाखेरि चाहिँ आज सुरुमा भरभरी घटे पनि अहिले चाहिँ जुन सम्हालिएर माथि जाने प्रयास जुन गरिरहेछ, यसबाट हामीले अलि के भन्छन् पोजिटिभ तरिकाले अलिकति सन्तोष लिने वातावरण भइरहेको हो कि भन्ने मलाई लाग्छ है। अहिले यति नै भने म एकछिन काममा निस्किनु पनि लाग्यो। धन्यवाद।
हस् क्यामेरा सर, अहिले फुर्सद भयो भने फेरि जोडिन सक्नुहुन्छ। हामीसँग मैया श्रेष्ठज्यू जोडिनु भएको छ, उहाँलाई स्वागत गर्न चाह्यौँ। मैयाज्यू हामीलाई सुन्दै हुनुहुन्छ? ठिक छ, राजन सर बोल्न सक्नुहुन्छ। राजन सर नमस्कार। लक्ष्मी सर नमस्कार।
हेलो।
लक्ष्मी सर नमस्कार।
हजुर, नमस्कार। ए नमस्कार अमिरजी, नमस्कार।
आजको बजार अब 3 बज्न लाग्यो, अब ब्याज दरको कुराहरू पनि आइरहेछन् होइन, अब आन्दोलनको फेरि आमरण अनसनतिरको कुराहरू विभिन्न कुराहरू सुनिरहेछौँ। हजुरको के छ आफ्नो धारणा राखिदिनु हुन अनुरोध गरेँ सर।
बजार हो होइन, अब पहिला विगतको वर्षहरूमा पनि जब जब बजार बढ्छ यस्ता फन्डाहरू यो नियामक निकायहरूबाट आइरहने। हाम्रो पहिला पनि एकपल्ट आमरण अनसन चलेको थियो यही बेला। यस्तो बेला अलिक बजार त भोलाटाइल हुन्छ होइन, त्यो बेला पनि कहिले सर्किट लगाएर घट्ने, कहिले सर्किट लगाएर बढ्ने, त्यस्ता त्यस्ता कुराहरू भएको थियो। समग्रमा अहिले कम्पनीका मूल्य र तिनीहरूको कमाइ अनि पी रेसियोहरू हेर्दाखेरि त्यस्तो खासै आत्तिनुपर्ने अवस्था छैन, त्यति धेरै महँगो भएर पनि गएको छैनन्। बजार त अब मेरो आफ्नो व्यक्तिगत हिसाबमा त अब केही समय यस्तै भए पनि बजार यस्तै रेसियोबाट अझै बढ्नुपर्ने हो भन्ने लाग्छ मलाई चाहिँ। अझै पनि कम्पनीहरूको बैङ्कहरूको पी 20भन्दा मुनि नै भेटिन्छ अझै पनि होइन। यो भनेको त खासै महँगो होइन। र अझै बुल बजार चाहिँ बाँकी नै छ कि भन्ने एउटा आश चाहिँ। बजार घट्ने बढ्ने त यसको आफ्नो कुरा छँदैछ होइन, त्यही पनि अब सानोतिनो कुराले सानोतिनो हल्लाले पनि यो बजारलाई इफेक्ट गरिराखेको हुन्छ। भविष्यमा बजार चाहिँ माथि नै जाला भनेर आश गरेर बसिराखिएको छ, त्यही नै हो।
हस् लक्ष्मी सर, अब हामी राजन सरतर्फ जोडिन्छौँ। राजन सर नमस्कार। खेमिस बजगाई सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ। सर नमस्कार,
नमस्ते सर।
हजुरको केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ।
जिज्ञासा त अब के भन्नु सर, अब ठ्याक्कै यसो हेर्दाखेरि विचार गर्दाखेरि अब ठुलोले चाहिँ अब हाई रेन्जमै प्रफिट बुक गरेर निस्केर अब यहाँ बजारमा चाहिँ अब यसो फेसबुकहरूको पोस्ट, अब क्लब हाउसको डिस्कसनहरू यसो हेरेर विचार गर्दा चाहिँ दुई तिनवटा ग्रुप छ। अनि दुई तिनवटा ग्रुपले चाहिँ एकअर्कालाई इगो देखाउने भरमा यस्तो भइरहेको छ जस्तो लाग्यो क्या मलाई। एउटाले चाहिँ मार्केट घटाउन खोज्छ, अर्कोले चाहिँ बढाउन खोज्छ। अब यो फस्छौँ चाहिँ हामी, उनीहरूलाई त अब इनसाइडर सुरुमै थाहा भएर निस्किहाल्छन्, फस्छौँ लास्टमा हामी।
यस्तो हो सर, अब अरूलाई दोष दिनुभन्दा पनि हामीले पनि हाम्रो डिसिजन चाहिँ आफूले लिनुपर्ने हुन्छ होइन। अब कसले सही भन्यो कसले गलत भन्यो भनेर हामीले छुट्याउन सक्ने छौँ होइन। र यदि मानौँ कसैलाई दोष लगाइरहनु भन्दा नि अब हामीले चाहिँ टिएमएसको युजर नेम र पासवर्ड हामीसँगै भइरहँदा चाहिँ हामीले गरेको गल्तीले चाहिँ अरूलाई दोष दिनुभन्दा पनि आगामी दिनहरूमा चाहिँ त्यस्ता फोरमहरूबाट चाहिँ बचेर रहनु होला भन्न चाहन्छु म चाहिँ सर। अब हाम्रो फोरममा चाहिँ हामी कुनै किन बेच भनेर हामी सल्लाह दिँदैनौँ होइन। व्यक्ति विशेष आक्षेप लाएर नाम मेन्सन गरेर पनि कुरा गर्दैनौँ होइन, गर्न पनि दिँदैनौँ। र अर्को कुरा के छ भन्दाखेरि मुख्य कुरो हामी लगानीकर्तालाई पेनिक हुने किसिमले जसले धारणा राख्छ हामीले चाहिँ उहाँहरूलाई चाहिँ पहिले नै सजग गराउँछौँ। किन भन्दाखेरि हामीसँग जति पनि जोडिनुहुन्छ एकदम नितान्त नयाँ लगानीकर्ता जोडिनुहुन्छ होइन, भर्खरै बजारमा केही सिक्न चाहेको लगानीकर्ताहरू जोडिनुहुन्छ र अब स्पिकर प्यानलमा हामीले बजार सम्बन्धी अनुभवी विज्ञ सरहरूलाई बोलाएर उहाँहरूको जिज्ञासालाई चाहिँ कसरी हुन्छ हामीले मेटाउने कोसिस गर्नेछौँ। अब हामीले त्यही भएर हाम्रो टिममा चाहिँ अब हाम्रो कृष्ण सर हुनुहुन्छ, उहाँ न्युज सम्बन्धी जिज्ञासा छ भने उहाँले चाहिँ कोसिस गर्नुहुन्छ। अब टेक्निकल हेर्ने दामोदर सरहरूदेखि लिएर कमल सरहरू हुनुहुन्छ, प्रमोद सर हेर्नुहुन्छ होइन, उहाँहरू अब जस्तै सुधीर सर हुनुहुन्छ हामीसँग, बजारको लामो अनुभव लक्ष्मी सर हुनुहुन्छ, बेलुका केदार भण्डारी सर, कमल सर लगायत धेरै सरहरू जोडिनुहुन्छ। हामीले कसरी हुन्छ उहाँहरूको जिज्ञासालाई चाहिँ पुरा गरेरै छाड्नेछौँ भन्ने प्रणको साथ हामीले ग्रुप खोले हो होइन सर। अब यस्ता यो मानव अरूलाई नाम मेन्सन गरेर कुरा गर्ने भन्दा नि हामी केही सिक्ने अथवा सिकाउने एक दुईटातिर मात्रै केन्द्रित हौँ भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा हो सर। अब हजुरलाई केही छ यसमा सुझावहरू भने हजुरले राख्न सक्नुहुन्छ।
त्यही त सर, अब सबैको आफ्नो व्यक्तिगत धारणा हुन्छ होइन। मैले चाहिँ आफ्नो भनी पनि हालेँ। म चाहिँ अब सर बजारमा प्रवेश गरेको खासै भएको पनि छैन, अब यस्तै 1.5 वर्ष जति भयो होइन। अब पहिला पहिला हेर्दाखेरि अब यसो हेर्थेँ, पहिला पहिला अब तपाईँहरूलाई बजारमा पनि अब राम्रो फन्डामेन्टल भएको, राम्रो पी रेसियो, यस्तो फन्डामेन्टली स्ट्रङ भएको कम्पनीहरू चाहिँ अलिकति बढ्थे। तर यसो विचार गर्ने अनुसार यो निफ्राको आइपिओ आएदेखि धेरै लगानीकर्ताहरू अब नयाँ नयाँ लगानीकर्ताहरू प्रवेश गर्नुभएको रहेछ। अनि अब अहिले चाहिँ यसो विचार गर्दाखेरि चाहिँ जुन कम्पनीमा अब जुन कम्पनीको स्टकहरूमा बढी फ्लक्चुएट हुन्छ, बढी मुभमेन्ट हुन्छ, त्यो स्टकहरूमा बढी अब त्यो ध्यान आकर्षण हुँदो रहेछ धेरैजनाको। अनि अब कर्नरिङ गर्ने ग्रुपहरूलाई पनि त्यसमै गराउनु हुँदो रहेछ। अब राम्रो राम्रो ब्याङ्कहरू चाहिँ अब आजभन्दा एक वर्ष अगाडि जुन दाममा छन् आज पनि त्यसमै छन्। तर अब फन्डामेन्टली अब त्यस्तो खासै राम्रो नभएको कम्पनीहरू तर क्यापिटलाइजेसन एकदम कम भएको कम्पनीहरू चाहिँ कर्नरिङले गर्दा एकदम बढेकोले गर्दा पनि यस आजको बजारमा यसरी असर परिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामीले अझ यसरी बुझौँ न, अहिले अब हामी बजारमा हेर्दाखेरि पनि सबभन्दा टप लुजर कुन छन् त, सबभन्दा बढी पेनिक कुन छन् त भन्दा जुन त्यो कमजोर कम्पनी उचालिएका थिए होइन, जो हल्लाको पछाडि लागेका थिए तिनीहरू बढी पेनिक भएका छन् होइन, तिनीहरू नै बढी मूल्य घटेका छन् होइन। जो फन्डामेन्टल बलिया छन्, जो आफ्नो गतिमा छन्, जो कर्नरिङ भएका छैनन्, तिनीहरू त त्यति धेरै पेनिक भएका छैनन्, तिनीहरूको तुलनामा त कमै घटेका छन्, लस पनि कम भएको छ होइन। त्यो अब एकाध कोही होलान्, कसैले त्यस्तो गरे होलान् होइन, त्यसको परिणाम त यहाँ देखिराखेको छ नि, टप लुजर जुन छन् तिनै छन्।
त्यही त सर, मैले पनि त्यही बुझेँ सर। अब बजार बढेको बेला अब राम्रो राम्रो अब बढी मुभमेन्ट हुने कम्पनीहरूलाई नै हेरेर अब नयाँ लगानीकर्ताहरूले यही राम्रो कम्पनी हो, यही किन्नुपर्छ भनेर किन्नु भएको थियो होला। अब ठ्याक्कै अब बजारमा अब त्यो ठ्याक्कै पिक पिकको टाइममा किनेपछि अब घट्ने त आउँछ नि त नि। अब त्यो घटेपछि पुरै प्यानिक भएर सेल गरेको कारणले यस्तो भएको छ जस्तो लागिरहेछ मलाई पनि। तर अब आइतबारदेखि चाहिँ बढ्छ कि भन्ने आश चाहिँ छ सर। तपाईँहरूको के छ, आइतबारदेखि चाहिँ के होला? आजको भोल्युम हेरे अनुसार त भोल्युम त धेरै एक्सट्रिम छ भोल्युम त।
त्यही हो, ठ्याक्कै भविष्यवाणी गर्न सक्ने अवस्था चाहिँ हुँदैन होइन।
त्यही त सर।
हामीले अब आशावादी भएर बस्ने हो। कसैले अब यहाँ ज्योतिषहरूले पनि यहाँ अघि मैले एकजना ज्योतिषको चाहिँ ज्योतिषले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको रहेछ कि फेसबुकमा, यो चन्द्रमा उदय आएको कारणले गर्दा इन्डियाको चाहिँ सेन्सेक्स यति पुग्यो, यो इन्डेक्सले अल टाइम हाई भयो। नेपालमा त ग्रहले पनि काम गरेनन्, फन्डामेन्टल टेक्निकलले पनि काम गरेको छैन, बजार के भएको हो भनेर ज्योतिषले नै त्यस्तो पोस्ट गरिराख्नु भएको थियो होइन। त्यो कहिलेकाहीँ अब बजारमा यस्ता कुराहरू देखिन्छन्, त्यही हुनाले यो एकदम सबभन्दा रिस्की क्षेत्र पनि हो सेयर बजार होइन। त्यही भएर बुझेर लगानी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने कारण त्यो पनि हो होइन। रिस्की पनि हो र पैसा बनाउने ठाउँ पनि, सजिलो पैसा बनाउने ठाउँ पनि हो क्या यो। मेरो कुरा गर्नुहुन्छ भने म खाइरहेको जागिर एउटा अर्गनाइजेसनको जागिर छोडेर यो क्षेत्रमा लागेको हो होइन। पैसा बनाउन सजिलो ठाउँ पनि हो, तर त्यो सबै कुरा मेहनत पनि गर्नुपर्छ नि। तपाईँ महिनौ मेहनत गरेर जागिर खाएको भन्दा बढी एकै दिनमा कमाइ हुने ठाउँ छ होइन। त्यो अब कमाइ पनि जति छ त्यही अनुसार रिस्की पनि छ के। High risk high gain, no risk no gain पनि भन्छन् होइन। अब त्यो आफूले के गर्ने हो त्यो चाहिँ आफ्नो सोच आफूले बनाउनुपर्छ, अध्ययन गर्नुपर्छ अलिकति। हामी एउटा सामान किन्न गयौँ, एउटा केही टेलिभिजन केही किन्न गयौँ, वासिङ मेसिन किन्न गयौँ भने दुई चारवटा पसलमा सोध्छौँ कहाँ सस्तो पाइन्छ, कुनको फिचर कस्ता छन्, कति टिकाउ छ, सबै कुरा हेर्छौँ नि। त्यस्तै हो सेयर बजारमा पनि हामीले यो कम्पनी कस्तो छ, प्रमोटर कस्ता छन्, इन्कम कस्तो छ, बिजनेसको ग्रोथ कस्तो छ होइन, फन्डामेन्टल सबै कुराहरू बुझेर लगानी गऱ्यौँ भनेदेखि केही समय पेनिक हुन्छ, केही समय फेरि कमाइछ पनि बनाइछ पनि। अहिले विश्वमा जो जतिसुकै धनी भनेर नाम आउँछन् सबै मान्छे सेयरकै कारणले, स्टकको भ्यालुएसनको कारणले धनी भएका त हुन् नि होइन र। त्यही हो, हामीले सबै कुरा चाहिँ आफ्नो अलि अध्ययनलाई अलि मेहनत गरेर अध्ययन बढाएर गऱ्यौँ भनेदेखि हामीले निश्चितै सफलता हात पार्न सक्छौँ। यति नै हो कुरा। ल।
सरको जिज्ञासा सकिएको हो।
त्यही त सर, मैले पनि आज घट्दो बजारमा अब यसो मौका छोपेर एउटा दुइटा चाहिँ थपेको छु स्क्रिप्ट चाहिँ। अब फिङ्गर क्रस छ, हेरौँ आइतबारको के हुन्छ। हजुर सर, सिद्धो सर, यति हो। Thank you sir.
हस् सर, हामीसँग जेके सर हुनुहुन्छ, जेके सरको पनि केही छ भने राख्न सक्नुहुन्छ सल्लाह सुझाव जिज्ञासा।
हुन्छ सर, thank you.
जेके सरले हामीलाई सुनिरहनु भएको छैन जस्तो लाग्यो। ठिक छ देवराज सर, हजुर राख्न सक्नुहुन्छ। देवराज सर नमस्कार।
आवाज आएको छ?
हजुर हजुर।
यो अहिले यो घट्ने बढ्ने धेरै हुँदो रहेछ। म नयाँ नयाँ लगानी यसको यो जस्तो कि यो यस्तो किन्ने यस्तो गर्ने, ब्याङ्कले यस्तो गर उस्तो गर, यो सबै कुराहरू सुन्नमा आयो। तर चाहिँ यो हाम्रो स्ट्राटेजी के हो गर्नु उचित हुन्छ होइन? फरक फरक व्यक्तिको फरक फरक होला, सबैको स्ट्राटेजी सबैलाई मन नपर्ला। तर दुई तिनवटा अप्सनमा कुनै यसो छाँटकाँट काटेर लिन पनि मिल्ने हुन्थ्यो होइन? अनि एउटा कुरा, दोस्रो कुरो ठुला लगानीकर्ता भन्ने, तर ठुला लगानीकर्ता कसलाई ठुला लगानीकर्ता भन्ने? अब मैले मानौँ 10 लाख लगानी गरेको छु भने मभन्दा ठुलो भनेको 11 लाख लगानी गर्ने होइन र? म पनि ठुलो लगानी 5 लाख लगानी गर्ने कोही छ भने त्योभन्दा त म ठुलो लगानीकर्ता भएँ हिसाबले भने। अब यसमा तपाईँहरूको त 10 वर्ष 5 वर्ष जति एक्सपिरियन्स छ, यस्तो अवस्थामा यो साँच्चीकै बुलिस सकिएको हो कि होइन, बुलिस सकेकै छैन भन्दै जाएर आफ्नो सेयर चाहिँ गुटुङ गुटुङ बेच्दै जाने हो कि? यो कुरो अलिकति मैले बुझ्न सकिनँ कि सर। जताततै क्लब हाउसमा गएको छु, सुनेको छु, तर मैले यो प्रश्न कुरै बुझ्न सकिनँ कि ठुलो लगानीकर्ता भनेको को छ, अनि चाहिँ यस्तो बेलामा स्ट्राटेजी हाम्रो के हो? सबैले बोनस दिन्छ, डिभिडेन्ड दिन्छ, मार्केटमा त पैसा आउँछ नि, कम्पनीले नाफा गरिरहेछ। अब कसैले धेरै कमाउने कसैले थोरै कमाउने हो, तर सबैले राम्रोसँग कमाऊँ, भोलि बिहान मान्छेहरू धेरैभन्दा धेरै मान्छेलाई बजारमा लिएर आऊँ, 10वटा कम्पनी छ भने 50वटा बनाऊँ, देशलाई समृद्धितिर लगाऊँ भन्ने कुरा चाहिँ सोच विचार नआएको कि हामी पनि भन्ने कुरा मलाई यस्तो लागेको हो सर होइन? अब कमाउनु त दाम हो, कसैले कमाइन्छ कसैले गुमाइन्छ, त्यो अलग कुरा भयो होइन सर? त्यही यसो भनिदिनुहुन्छ कि आफ्नो अनुभव स्ट्राटेजीको बारेमा अथवा चाहिँ आफूले लगानी गर्ने रणनीति के कसो छ, फरक फरक दृष्टिकोण सुन्न पाए यसो मजा आउँथ्यो कि मलाई पनि केही हुन्थ्यो कि।
देव हजुर, हो, मलाई अब सर यो देवराज सरको कुरा सुनेर मलाई अलिक भन्नु जस्तो लाग्यो सर।
प्रवेश सरले केही बोल्नु भएको लाग्यो।
अब जस्तो हजुर हामी त सबै साना लगानीकर्ता हो सर होइन, यो सबै यो अनुभवको रहेछ कि सर। म पनि हजुरको 67 68तिर त्यो भनौँ न 73तिर 72 73को भूकम्पपछि यसो यसो छिरिया थिएँ कि सर सेयर बजारमा। यो अब यो सेयर बजारमा अघि एकजना लक्ष्मी सरले पनि भन्नुभयो नि, मलाई उहाँको कुरा एकदम सही लाग्यो सर। साना लगानीकर्ता हामी होइन, हजुरको एउटा लेभलसम्म पो नन फन्डामेन्टल भएको कम्पनी जुन टेक्निकल एनालाइसिसले काम गर्ने, जुन लहे लहेमा एउटा मास भनौँ न सबैजनाले अब हाइड्रो बढ्छ या यो विकास ब्याङ्क बढ्छ या लघुवित्त बढ्छ भनेर लहे लहेमा हामी लाग्छौँ नि सर, हजुरको त्यो एउटा लेभलसम्म काम गर्छ कि सर। हजुरको एउटा लेभल पुगिसकेपछि त साइडमा लाग्नुपर्छ हजुर हामी जस्तो उहरू होइन। तर अहिले पनि बजार त अब घट्छ, जुन अघि नै एउटा लक्ष्मी सरसँग कुरा भएको थियो, उहाँ सरले पनि भन्दै हुन्थ्यो सर हामी त फस्यौँ, फसाए यताउति भन्ने कुरा गर्नुभयो नि सर, टाठा बाठाले गर्न थाले भनेर। तपाईँको हेर्नु सर यो 4-12को कुरा त्यो छँदैछ, त्यसले त्यति खासै नगर्ला सर होइन। जस्तो यो ब्याङ्किङ सेक्टरमा म काम गरेको भएर मलाई कतिजना हजुरको साथीहरूले सोध्छन् कि ब्याज के बढ्ने हल्ला छ भनेर है। मलाई त्यो ब्याज बढ्ने हल्ला भनौँ न, तिनीहरू ब्याजतिर बढी फोकस छ कि सर। नेपालको हजुरको सबै यो मार्केटमा हजुरको के छ भन्दाखेरि सेन्टिमेन्टलले काम गर्ने हो होइन। हजुरको ब्याज दर बढ्यो भने धेरै खासै त कहाँ बढेछ र हजुरको 0.5 म्याक्सिमम् हजुरको 1% बढ्या हो ब्याज होइन। अब यसलाई पनि ब्याज दर बढ्यो भनेर साइकोलोजिकल इम्प्याक्ट पारेर हजुरको मार्केट घटाउने होइन। अब दसैँ आउँदैछ, हजुरको बजेट पनि निकासा हुँदैन है। अब यावत कुराले अब खालि यो तरलताको कुरा गरेर भनौँ न साइकोलोजिकल इफेक्ट दिएर अब प्रेसर दिने, अब त्यसरी मार्केट घटे जस्तो लाग्यो सर है। तर अहिले एकजना सरले भन्नुभयो, त्यो देवराज सरले चाहिँ के बुलिस सके के हो भनेर भन्नुभयो नि सरले, मलाई त लाग्दैन सकिया जस्तो सर है। तर हामी सानो लगानीकर्ताले एकैचोटि पैसा चाहिँ हाल्नु हुँदैन सर। फन्डामेन्टल बलियो भएको कम्पनीहरू हाल्नुभयो भने मैले चाहिँ भनौँ न त्यो घाटा हुन्छ जस्तो मलाई लाग्दैन सर है। एभरेजिङ गर्दै अब जस्तो भनौँ न दिनकै दिन हजुरको घटे बजारमा किन्दै पनि जानु भएन होइन। अब घटिरहेछ भने हेरिरहेछौँ हामीले भने अलिकति कम्तीमा 10% घटिसकेपछि फेरि अलिकति थप्ने, फेरि हल्का थप्ने, त्यसरी एभरेजिङ गर्दा राम्रो हुन्छ। तर यो समग्रमा भन्नुपर्दा सर कार्तिक भनौँ न 1-2 गतेपछि चाहिँ हजुरको बजारले लिडै गर्छ सर, माथि नै भाग्छ जस्तो मलाई लाग्यो।
हस्, हजुरले उहाँको जिज्ञासा, देवराज सरको जिज्ञासा माथि प्रकाश पारिदिनु भयो प्रभु सर, धन्यवाद। हामीसँग राम सरले म केही शब्दहरू राख्छु भनेर भन्नुभएको छ। राम सर नमस्कार।
हजुर सर नमस्कार। अहिले भर्खर पूर्ववक्ता साथीले भनेर जानुभयो नि, त्यो धेरै पर्सेन्ट बढेको छैन भनेर। पक्कै पनि आज यो ब्याङ्क यो सरी इन्ट्रेस्ट रेटको आज नआएको भए पनि मार्केट यो चाहिँ हुन्थ्यो है। तपाईँहरूले यो बुझ्न जरुरत छ। भोलि कस्तो भने मार्केट झर्ने भएर पो त्यो आएको हो कि म चाहिँ त्यसरी लिन्छु भन्न खोजेको, त्यो चाहिँ कोइन्सिडेन्ट भएको है। त्यो जुन 5% इन्ट्रेस्ट रेट 0.5 5% इन्ट्रेस्ट रेट बढेर होइन है, त्यो आज इन्ट्रेस्ट रेटको रिजल्टै नआएको भए नि मार्केट यति झर्थ्यो है। तपाईँहरूले यसरी लिनुपर्छ। हस्, धन्यवाद।
हस् राम सर, आफ्नो धारणा राखिदिनु भयो।
राम सरले भनेको कुरामा सर अमित राम सरले भनेको कुरामा म अलिकति प्रश्न आइहालौँ।
हामीसँग हजुर हजुर।
सरले भनेको सही हो सर, इन्ट्रेस्ट रेटले मात्र घट्यो होइन, त्यसलाई चाहिँ एउटा त्यो मलजल गरिदियो सर है। घट्ने अलिअलि बेलामा चाहिँ अझ अब भनौँ न यो मात्र होइन कि हजुरको अब क्लोजिङ छ सर, जम्मा अहिले हजुर गएर क्यालेन्डर हेर्नु सर, 15 दिन खुल्छ सर ब्याङ्क। अब यो सेलिङ प्रेसर यतिकै आउँछ यो अब भनौँ होइन। अब हजुरको क्लोजिङको प्रेसर, राष्ट्र ब्याङ्क अब यो फर्स्ट किस्ता तपाईँको फेरि तिर्नुपर्छ राजस्व कार्यालयमा होइन, अब सरकारको ढुकुटीमा जाने खर्च निकासा नहुने, अब यो यावत कुराहरू छन्। दुई चारवटा फ्याक्टरहरूले गर्दा मलाई जहाँसम्म लाग्छ अलिक साइडवेज र हल्का घट्ने बढ्ने काम चाहिँ भइरहन्छ होला जस्तो लाग्छ सर। यो असोज महिनाभरिसम्म चाहिँ कार्तिकदेखि चाहिँ अलिकति लय लिएर जान्छ होला सर।
अनि अब एउटा कुरा म क्लियर पारिदिन्छु, मार्केट घटेको छ, सबैलाई गाह्रो भएको छ, दुःख छ। अब मेरो पनि भन्नुपर्दा 30% म पनि डाउनमा छु। तपाईँहरूको त भर्खर 3 हप्ता भयो, म 3 महिनादेखि डाउनमा छु, तर म प्यानिक भएको छैन। मैले किनेको स्क्रिप्टहरूमा म पुरा विश्वास छु, फन्डामेन्टली टेक्निकल्ली मैले हेरेर हालेको छु। अब कुरा आयो तपाईँहरूको, यदि अब यहाँ हो कतिपयहरूले अलिकति महँगो सेयरहरू लिनुभएको छ। अब हिजोको कुरालाई म जोडौँ कि नजोडौँ, हिजो दिपेन्द्र अग्रवालले के भन्नुभयो भने मार्केट यत्तिकै हाइपमा गएको थियो, झर्नु त स्वाभाविकै हो भनेर भन्नुभएको छ है। मेरो कानले सुनेको छ, तपाईँहरूले कतिको सुन्नुभयो सुन्नु भएन, मैले बढी कुरा बोल्दिनँ
सर नाम चाहिँ मेन्सन नगर्नु होला है सर, हजुरलाई रुल थाहा छ हाम्रो।
होइन, ठिक छ होइन। उहाँले अन्तिममा त त्यसो भनिदिनु भयो हिजो त होइन, ठिक छ, केही छैन सर।
फेरि यति कारणले विवादमा आइदियो भने झ्याउ हुन्छ, हामी धेरैजना जोडिएका छौँ होइन।
त्यो होइन, त्यो उहाँले यदि विवाद गर्न चाहनुहुन्छ भने उहाँसँग म छुट्टै टेबल टक गरेर तपाईँहरूलाई अडियन्समा राखेर उहाँसँग म गर्न तयार छु होइन। अनि अब तपाईँहरूलाई के भन्छु भने यदि तपाईँहरूले किनेका स्क्रिप्ट महँगा छन्, लाइक 2500 3000मा किन्नुभयो, 10% 20% झरेको छ भने अब तपाईँहरू यदि ती कम्पनीहरू बेरिस ट्रेन्डमा लागेका छन् भने तिनीहरू 50% पनि झर्छन् र तिनीहरू 1-1.5 वर्ष पनि लाग्न सक्छ है, time frame as per my experience हो। त्यो बरु 20, यदि मैले अघि कुन भनेको छु भने यदि महँगा सेयर, किन भन्दा टाइम फ्रेम 2 वर्ष 2.5 वर्ष लाग्न सक्छ तपाईँलाई त्यो उसले फेरि ब्याक आएर ब्रेक इभन पोइन्ट तपाईँको मिट गर्नलाई। बरु तपाईँले कहीँ कतै होइन ओहो मैले अलिकति फन्डामेन्टली पनि टेक्निकल्ली पनि अलिकति अर्कै कम्पनी लिएछु, यो मेरो कमजोरी हो, म अब यसलाई चाहिँ अलिकति मैले स्ट्राटेजी चेन्ज गर्छु भनेर तपाईँले त्यो 3000मा किनेको सेयर अहिले अब माइनस भएर 2200 अथवा 2500मा तपाईँले यदि बेचिदिएर त्योभन्दा अलिकति फन्डामेन्टली राम्रो भएको 500, 550, 600, 700 भएका सेयरहरू पनि त्यहाँ टन्नै छन्, 8-10वटा 15वटा स्क्रिप्ट छ, त्यसमा चाहिँ हालिदिनु भयो भने तपाईँको यो लस चाहिँ विदिन अ 6 मन्थ चाहिँ कभर हुन्छ है। हस्, धन्यवाद।
देवराज सर, हजुरको जिज्ञासा सिद्धिएको हो सर? देवराज सर।
अनि फेरि अर्को कुरा थप्न चाहेँ, यही बेलामा फेरि तपाईँको टिएमएसले काम गर्न नसक्न सक्छ है। अनि अब फेरि ब्रोकरहरूलाई दोष दिने यस्तो भयो भनेर अलिकति पनि भन्न मिल्दैन। त्यो चाहिँ कस्तो हो भने त्यो मार्केटको नियमै हो, त्यो नियममै चल्छ। त्यो कहिलेकाहीँ त्यो ह्याङ हुने, त्यो तपाईँको अर्डरहरू एक्जिक्युट नहुने, प्लेस नहुने चाहिँ त्यो हुन्छ। अब त्यसलाई पनि तपाईँहरूले विचार गर्नु, जब मार्केटमा अलिक ठुल्ठुला करेक्सनहरू हुन्छन्, एप्सहरूले अलिकति काम गर्न छोड्छ। यो चाहिँ नेपालको मात्रै कन्टेक्स्ट होइन, बाहिरको मात्रै, बाहिरको पनि त्यही हो। तर नेपालकोमा कन्टेक्समा चाहिँ के भनिएको छ भने यहाँको हाम्रो सबसे वर्स, विश्वकै सबैभन्दा वर्स हाम्रो टिएमएस हो, वर्स सफ्टवेयर हो, त्यो भएर यस्तो भएको भन्ने एउटा संज्ञा दिएको छ। होइन, विश्वको सबैभन्दा उत्कृष्ट उत्कृष्ट वरिष्ठ वरिष्ठ राष्ट्रमा पनि त्यस्तो ग्लिचेस भएको हुनाले त्यो चाहिँ म नर्मल्ली नै हो, कमन नै हो भन्न ठान्छु है।
राम सरले भनेको कुरा म सर एउटा कुरा भनिहाल्नु सर, यसमा त अब जति बोले पनि पाइहालियो होइन सर। हजुरको सर यो हामीहरू हतारिनु चाहिँ हुँदैन है सर सेलिङ गर्नलाई। राम्रो कम्पनी यदि टिप्नु भएको छ भने म पनि एकचोटि त्यो 73 सालमा मैले एकदम ठुलो गल्ती गरेँ हो सर। आज आएर मैले क्यालकुलेटर दाब्दछु नि सर, हजुरको त मैले त धेरै भनौँ न 5-6 लाख रुपियाँ लस खाएँ सर। जम्मा 800 किता हजुरको छिमेकी लघुवित्त किनेको थिएँ 2125मा, अब त्यो 1400 रुपियाँमा आएर मैले बेचेँ सर हजुरको है। तपाईँको यति हडबडायो नि त्यो बेला त यस्तो अनलाइन टिएमएसहरू थिएन, सेलरै नदेखिने है, अब त्यो के हो के हो बाहिरै नदेखिने के सर। 2-3 दिनमा त मैले बेचेर डराएर निस्किहालेँ सर है। अब त्यो सेयर बजारमा एकचोटि बेचिदिनु भनिदिएपछि सकिहाल्यो सर, त्यो पैसा त कहाँ गयो कहाँ गयो, कागजमा आयो कागजमै गयो सर है। तर हजुरको कुनै पनि कम्पनी टिप्नुहुन्छ सर, 15%भन्दा माथि खाने कम्पनी टिप्नु भयो भने ढुक्क भएर अहिले पनि त्यति खासै बजार बढाए मलाई त लाग्दैन सर है। सबै हेर्दाखेरि अब गएको बुलहरूमा त 1000-1200 अब त ब्याङ्कैहरू पुगेको थियो सर। हुन त अब त्यो बेला राइट सेयरको पनि कुराहरू थियो। अनि हजुरको माइक्रो फाइनेन्स त 3500 4000, लाइफ इन्सुरेन्सहरू नन लाइफ 4000भन्दा माथि होइन, त्यस्तो बुलै आएको छैन सर। यो धेरै किताहरू धेरै आएको, यो एचआइडिसिएल टेलिकमहरू जस्तो निफ्रा यसले मात्र मार्केट बढाएको जस्तो लाग्छ सर। त्यस्तो डराउनु पर्ने छैन सर है। तर हजुरको कस्तो भन्दाखेरि फन्डामेन्टल बलियो भएको कम्पनी चाहिँ तपाईँले राख्नु सर, त्यसले जित्दो रहेछ सर, 2-3 वर्षमा हजुरलाई जिताउँदो नै रहेछ है। अब हजुरको यो जुन चाहिँ थारो भैँसी चाहिँ नराख्नु सर, थारो भैँसीमा चाहिँ हाई रिस्क पनि हुन्छ, बजार माथि बढेको बेला भयो भने चाहिँ फ्यालिदिइहालेर बरु फन्डामेन्टल बलियो भएको 2000 हाले पनि डराउनु पर्दो रहेछ सर है। मलाई चाहिँ त्यस्तो लाग्यो सर। अब अहिले हजुरको हो होइन?
बिल्कुलै त्यही नै हो सर, मैले भन्न खोजेको त्यही हो, यदि तपाईँले किनेको स्क्रिप्ट तपाईँको फन्डामेन्टली र टेक्निकल्ली ठिक छैन र प्राइस पनि 2200 2500 छ भने त्यो बेचेर तपाईँ 500वाला लिनुहोस्।
अँ हो
2200वाला किन्दाखेरि त 500 त 3 किता आउँछ नि हो, 7 त्यहाँ 2100, झन्डै झन्डै 4 किता आउँछ, त्यसले कभर गर्न सक्छ।
हो हो हजुर हजुर हजुर, होइन सरले भने सही हो। त्यो बेला मैले नि सर, अब हजुरलाई मैले एउटा उदाहरण पनि दिउँ सबै सरहरूलाई, म फसेको कसरी भन्दाखेरि हजुरको एउटा छिमेकी विकास ब्याङ्क किने सर, राम्रो रहेछ त्यो, मलाई थाहा भएन है, 40% बोनस सेयर दिँदाखेरि पनि मार्केट झऱ्यो सर। त्यो बेला पनि मैले त्यो बोनसै हेरिनँ सर, बेचेँ। अब अर्को हजुरको अलिकति पछि आएर बढ्ला कि भनेर एकेपिएल त्यो बेलामा हजुरको झन्डै झन्डै 375मा 380 रुपियाँमा किनेको सेयर सर, तपाईँको केही खुवाउँदैन। हेर्नु फन्डामेन्टल राखे भए हजुरको मलाई अहिले त्यो बढाउँथ्यो सर है। त्यो 800मा किनेको 800 किता सेयर त मेरो 3000 भन्दा माथि हुने रहेछ मैले अस्ति क्यालकुलेटर हेर्दाखेरि। त्यो एकेपिएल किन्दाखेरि थारो भैँसी किनेछु सर त्यो बेलामा, तपाईँको फसेको फसेँ, बल्ल अस्ति सल्टाएँ सर। अब भनौँ न डबल त बनायो सर, 800 797मा बेच्दाखेरि डबल त भयो, 15% जति ब्याज त निकाल्यो सर होइन। तर हजुरको त्यसले चाहिँ धेरै टाइम लगायो सर, एकचोटि बोनस खुवायो त्यसपछि खुवाउँदै खुवाएन, त्यो 2-3 वर्ष यत्तिकै राख्नु पर्यो। त्यही भएर मैले साथीहरूलाई चाहिँ अब हजुर हामी त मिडल क्लास हो सर, सानो सानो पुँजी हुन्छ होइन, अब धेरै एक्सपेक्टेसन पनि हुन्छ हामीसँग, हामीले गरेका हुन्छौँ बजारबाट। अब अरूभन्दा पनि ठुला खेलाडी भन्छन्, ठुला खेलाडीभन्दा पनि धेरै दिमाग लगाउने हामी सानै खेलाडी हो सर, सबै हेर्ने यताउति अध्ययन गर्ने पढ्ने, तर बजार कहाँनिरबाट नन फन्डामेन्टल चाहिँ किन्ने हुँदैन सर होइन। बजार बढ्दो दरमा यसो सर्ट टर्म खेल्न सकियो भने ठिक हो। फन्डामेन्टल हजुरले भने जस्तै अब 500 600मा त सर थुप्रै सेयर छ सर हजुरको, हजुरले सही भन्नुभयो, जुनमा हामी 2 वर्ष राखिदियो भने पनि मार्केट त्यो 500मा किनेको सेयर 300मा आयो भने पनि राम्रो कम्पनी भयो भने अर्को बुलमा हजुरको त फेरि त्यही कम्पनी बढ्ने हो सर। अब अहिले भनौँ न, अब नाम भन्न मिल्छ मिल्दैन, अब हाइड्रो कम्पनी नै मानौँ न सर एकछिनलाई। अब अहिले उनीहरूको बिजनेस के हुन्छ र सर, 20 मेगावाट छ भने हजुरको 20 मेगावाटबाट 25 मेगावाट त हजुरको गर्न पाउँदैन सर, उसले लिमिटेड उसको भनौँ न इन्कम सोर्स भयो। तर यो ब्याङ्किङ सेक्टर, माइक्रो फाइनेन्स, यिनीहरू इन्सुरेन्सहरू त सधैँ बढ्दै जान्छ, नियमित रूपमा तपाईँलाई 15 10 15 20% खुवाउँछ, फसिँदैन। अर्को बुलिसमा पनि हजुरको 2-3 वर्षपछि नै आइगयो रे भने पनि हजुर हाम्रो त्यही सेयरहरू नै बढ्ने हो फेरि त्यो बेला। अब अहिले थारो भैँसीहरू त भोलि बढ्लान् कि नबढ्लान् अर्को बुलिसमा होइन, त्यो सबै हेरेरै हामीले लगानी गर्नुपर्छ। मलाई चाहिँ त्यो राम सरले भन्नुभएको कुरा मलाई चित्त पनि बुझ्यो है। बरु सस्तो किन्नुहोस्, राम्रो फन्डामेन्टल बलियो भएको 25 50 20% 30% घटे पनि केही टेन्सन छैन, जग्गा किने जस्तो सोध्ने सर। अनि अघि एकजना लक्ष्मी सरले भन्नुभयो नि सर, अब हामीहरू यस्तो बुल हुने बेलामा के गर्छौँ भने एउटा जग्गा हजुरको किन्न जानु पर्यो भने चाहिँ पूर्व फर्केको चाहियो हामीलाई, जग्गा चार कुने पनि चाहियो, सस्तो पनि चाहियो, सबै चिज हेर्छौँ सर, महिनौ दिन लगाइन्छौँ हामी जग्गा किन्नलाई। अब यो सेयर किन्ने चिजमा चाहिँ हामी केही हेर्दैनौँ सर, कहिलेकाहीँ लय लयमा लागेर अब थारो भैँसीहरू झ्याप्पै किनिदिने, उसले कमायो म पनि कमाइहाल्छु नि भन्ने हिसाबले किनिदिने। अनि त्यसले गर्दाखेरि चाहिँ सेयर किन्दा पनि हजुर हामीले हडबडाउनु पर्दैन, कमाउने कुरा हो, बिस्तारै प्यासन राखेर 2 दिन 4 दिन दुई चारवटा स्क्रिप्टहरू हेरेर अध्ययन गरेर यो चाहिँ किन्दा म फस्दिनँ होला है भन्ने सोचेर अनि लगानी गर्दा एकदमै राम्रो उपयुक्त हुन्छ होला सर।
हस् प्रवेश सर, हजुरले आफ्नो धारणा राखिदिनु भयो। हामी अब ढिला नगरिकन देवराज सरतर्फ जोडिन्छौँ। देवराज सर नमस्कार। सायद उहाँ हामीसँग हुनुहुन्न। कालुस सर, कलुस सर लेख्नु भएको, कलुस लेख्नु भएको छ, कलुस भ्याम्पायर सर, सायद उहाँ पनि अहिले हामीसँग हुनुहुन्न। डेभिड सर हुनुहुन्छ हामीसँग, David Kharel sir. David sir नमस्कार। उहाँ पनि अहिले हामीसँग हुनुहुन्न जस्तो लाग्यो। सम्राट सर
हजुर।
नमस्कार सर।
हजुर नमस्कार। मैले सुनिरहेको छु सर कुराहरू सबै कुरा। सर राम सरको एकदम दुई तिनवटा ग्रुपबाट फलो गर्दै आइरहेको छु राम सरलाई। एकदम मिठो कुरा गर्नुहुन्छ, आफ्नो एक्सपिरियन्सहरू पनि बताउनुहुन्छ। मैले राम सरलाई एउटा सोध्न खोजेको क्वेसन, सर राम सर हजुरको कुन कुन स्टकमा म 3 महिनादेखि लसमा छु भनेर भन्नुभएको थियो नि, कस्तो फन्डामेन्टली स्ट्रङ कुन कुन कस्तो कस्तो कुन सेक्टरको हल्का भनिदिनु न त्यो बारेमा है।
सर, तपाईँ कहाँको मार्केटमा हुनुहुन्छ?
ए नेप्से।
अब मेरो त कस्तो छ भने मेरो ढुक्क छ सर, मेरो त्यसले 400% फाल्छ क्या, सुन्नु भएन? त्यो 30% गएको केही छैन, त्यसले मेरो त्यो मैले 2027सम्म वेट गरेँ भने त्यसले 400% फाल्छ होइन। मैले वेट गर्न सक्नु पऱ्यो। मैले यस्तो सेयर किनेको छु कि जो अन्डर भ्यालुड छ क्या, जो पाँच खास बिक्नुपर्ने चाहिँ 5 कारोबार हुनुपर्ने चाहिँ 5 रुपियाँमा, तर 3 रुपियाँमा किनेँ क्या मैले, बुझ्नु भएन? अनि कम्पनी फन्डामेन्टल र टेक्निकली स्ट्रङ, बुझ्नुभयो? अनि त्यसमा मेरो 30% झरेको छ क्या।
बुझ्यो। ए।
भन्न खोजेको कम्पनीको सेयर $5 5 रुपियाँमा कारोबार हुनुपर्थ्यो, मैले चाहिँ 3मै उठाइदिएँ क्या। अनि 3मा उठाएँ, 3मा उठाउँदाखेरि मेरो अहिले घटेर 2.85 भएको छ, सम्झिनुहोस्।
बुझ्यो बुझ्यो।
त्यो जानुपर्ने चाहिँ फेरि 10 हो है, त्यो जानुपर्ने चाहिँ 10 हो फेरि।
हजुर
ओके।
हजुर सम्राट सर, अरू केही छ हजुर?
अहिले त अब के छ र सर, अब यही होल्ड गर्ने बस्ने होइन, मार्केट अब यस्तै हो।
हस् हस्, हामी ढिला नगरिकन राम सरलाई स्वागत गर्न चाहन्छौँ। हामीसँग राम अर्याल सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार सर, नमस्कार। आरामै हुनुहुन्छ?
आरामै छौँ सर। अब हजुरको धारणा सुन्नलाई हामी अघि नैदेखि प्रतीक्षारत छौँ।
ल ठिक छ सर, सबै सरहरूलाई नमस्कार र लिसनिङ प्यानलमा भएका सरहरूलाई पनि नमस्कार। विशेष गरेर म केही समसामयिक कुराहरू, केही सान्दर्भिक कुराहरू छ र हामी एक दुई दिन नेपालको मार्केट हेर्दाखेरि सुरुमा इन्ट्री गरेका केही सोझा साझा लगानीकर्ताहरू बढी पेनिक भएर मार्केटमा सेयर फालेको हो कि भन्ने मलाई अनुभव लाग्छ। त्यस्तो गरी हामी पेनिक भएर कहिले पनि मार्केटमा इन्ट्री गर्नु हुँदैन। हामीले फन्डामेन्टल स्ट्रङ भएर म 2016 सालदेखि मैले आफ्नो कुरा तपाईँहरूलाई आज एकदम नितान्त रूपमा मैले व्यक्त गर्छु। मैले 2016 सालबाट कम्तीमा पनि 16% बोनस खाने सेयर मात्रै मैले कारोबार गरेको छु क्या। मेरो होल 100%मा 20% मात्रै ट्रेडरमा छ। ट्रेडर पनि अब कसरी के मैले के बुझ्छु भने land revenue certificate must be convert the cash revenue certificate. Share भनेको त्यही हो कि तपाईँको जिन्सीमा भएको फन्डलाई तपाईँले क्यासमा कन्भर्ट गर्ने एकदम फाइनेन्सियल फ्रिडम भएको भनेको क्यापिटल मार्केट हो। र यो क्यापिटल मार्केटलाई राम्रोसँग बुझेर यससँग एकदम राम्रो तरिकाले काम गर्न सक्ने हो भने यो राम्रो हुन्छ। अहिले नेपालको मार्केटमा हेर्नु त कति धैर्य धारणा छैन भने प्रष्ट अहिले मार्केटले के गरिरहेको छ भने नेपालमा ट्रेडरको रूपमा काम गर्ने इन्भेस्टमेन्ट 90% भन्दा बढी रहेछ भन्ने अहिले प्रमाणित भइरहेछ। किनभने 20 अरब कारोबार भएका ठाउँमा अलिकति टेक्निकलका लाइनहरूले सपोर्ट नगर्दाखेरि मार्केटमा चलायमानका न्युजहरू आउँदाखेरि मार्केट एकैचोटि 20 अरबको ट्रान्जेक्सनलाई एकैचोटि 4 अरब 5 अरबको ट्रान्जेक्सनमा सीमित भएको छ भनेको ट्रेडर गर्ने इन्भेस्टरहरू, म इन्भेस्टर भन्छु, ट्रेडर गर्ने मित्रहरू, ट्रेडर गर्ने लगानीकर्ताहरू मार्केटबाट वेट एन्ड सीको रूपमा मार्केटमा रहिदिनुहुन्छ। भनेपछि मार्केटको अनमेच्योर डिसिजन गराउने कसले रहेछ भने जसले ट्रेडर गर्छ ऊ मार्केटको कच्चा खेलाडी रहेछ नेपालको मार्केटमा। तर जहाँ सिस्टममा भइरहेछ, सिस्टममा वान डे सिस्टममा छ, बिहानको साँझ गर्न सकिन्छ, त्यस्तो ठाउँमा ट्रेडर that is good. तर अहिलेको मार्केटमा के छ भने लङ टर्म इन्भेस्टमेन्ट गर्ने, अहिले हेर्नुहोस् त बोनसको पिरियड छ, असोज महिनामा कस्ता राम्रा स्ट्रङ कम्पनीहरूको साधारण सभा हुँदैछ, पुससम्ममा हाम्रो डिम्याटमा बोनसका सेयरहरू आउँदैछन् भने केही सर्टेन एमाउन्टहरू 2 महिना 3 महिना 90 दिन पनि एउटा टलरेन्स, एउटा धैर्य गर्न नसकेको जस्तो मार्केटले देखायो कि। यस अवस्थामा त आज खाउँ भोलि खाउँ अनि 50,000को जाहिर गर्छ अनि 50,000 लगानी गरेर फेरि मलाई 2 दिनमा 1 लाख चाहिन्छ भनेर मार्केटले कहाँ दिन्छ? एउटा म्यानुफ्याक्चरिङ कम्पनीमा गएर नेपालको केसमा हेर्ने हो भने राम्रो रिपोर्टेड सेक्सन अफिसरको तलब अनि अहिले 40-45 हजार तलब दियो होला, उसले एक महिनासम्म 8 घन्टाको दरले काम गर्नुपर्छ, 24 घन्टाको दरले 24 × 8का दरले घन्टाले काम गर्दाखेरि उसको सेलेरी आउँछ 40-45 हजार, मेबी कसैको बढी पनि हुनसक्छ है, मैले अन्डर इस्टिमेट गरेर बोलेको छैन, लाइक एक्जाम्पल मात्र। भने आज हामीले मार्केटमा लगानी गरेको एमाउन्ट इमिडिएटली 1 लाखको 2 लाख, 2 लाखको 4 लाख त हुँदैन। त्यसले गर्दा प्यासेन्ट रहेर एकदम डिभिडेन्ड स्टक र फन्डामेन्टल एकदम स्ट्रङ भएका कम्पनीहरू जुन एकदम छ त डिस्ट्रिब्युटेड प्रफिटहरू दिइरहेछ, सेयरहरू दिइरहेछ, ती सबै कुरा।
किसिमबाट अगाडि बढ्न त मार्केट दिइरहेछ। अहिले यस्तो फ्रेन्डली इन्भाइरोमेन्ट भइरहेछ, त्यसले गर्दा पेनिक नबनाऊ। पेनिक बनेर हामीले मार्केटमा सेयरहरू नबेचौँ, राम्रो राम्रो स्ट्रङ र फन्डामेन्टल एनालाइसिस भएका कामहरू गरौँ। र मलाई लाग्छ यो ठुला ठुला मान्छेहरूको कुरामा झुन्ड भएर पनि मान्छेहरू धेरै बिग्रेको अवस्था रहन्छ। त्यसले गर्दा हामी सन्तुलित र मार्केटमा भएका र अहिले पछिल्लो पिरियडमा अलिकति ब्याङ्कहरूमा अलिकति कर्जाको ब्याज दर बढ्ने अनि फिक्स डिपोजिटमा पनि आज 10% भन्दा बढी लोन दिने भन्ने समाचारहरू आइरहेछन्। यसले पनि केही रूपमा मार्केटलाई असर पार्ला जस्तो मलाई लाग्छ। तर कतिपय कति लगानीकर्ताले ब्याङ्कबाट लोन लिएर गर्ने हो, लोनमा भयो भने सामान्य बचतमा राख्ने पैसा पनि सेयर मार्केटमा आइसकेको, अब त रिस्क पनि लिन पर्ने अनि 10-15%, 10-11%, 12% फिक्समा राखेपछि त यतैबाट सुरक्षित होला भनेर कतिपय अवस्था त्यो पनि होला जस्तो मलाई लाग्छ। त्यसले गर्दा मार्केट सम्हालिन्छ, तर केही समय मार्केट साइडवेजमै जान्छ कि जस्तो लाग्छ मलाई। धन्यवाद अमित सर।
हस् राम सर, हजुरको अमूल्य समय हाम्रो लागि दिनुभयो, हजुरको धारणा राखिदिनु भयो, खुसी लाग्यो। आगामी दिनहरूमा नि हजुरको साथ सहयोग यसरी नै रहन्छ भन्दै म पूजन सरतर्फ जोडिन चाहेँ। पूजन सर नमस्कार।
हेलो सर नमस्कार अनि सम्पूर्ण लगानीकर्तालाई म पूजन गेवालीको तर्फबाट नमस्कार है। र मेरो चाहिँ के विचार छ भने होइन, हामीले चाहिँ बजारमा कुन हिसाबले के सोचेर हामी प्रवेश गरेको हुन्छौँ होइन, हामी चाहिँ त्यो सोचाइलाई चाहिँ हामीले स्ट्रङ बनाएर राख्न सक्नुपर्छ है। लगानी गरिसकेपछि त्यसमा चाहिँ हाम्रो प्रतिफल त हुन्छ नै, त्यसमा रिस्क पनि हुन्छ। यो कुरालाई चाहिँ हामीले वास्तवमा एकदम सही नजिक तरिकाबाट बुझ्न सक्नुपर्छ। अब भनिन्छ नि प्यानिक नहुनुहोस्, होल्ड गर्नुहोस् होइन। हामी कतिसम्म होल्ड गर्ने त, कुन ठाउँमा आएर हामी प्यानिक हुने त होइन। प्यानिक त बजारले सबैलाई गराउँछ, प्यानिक पनि सबैलाई गराउँछ। यसले सबैलाई बढ्न थाल्यो भने एउटा लोभ पनि यसले सबैलाई देखाउँछ नै। त्यो हिसाबले गर्दा यो दुईटा कुरालाई चाहिँ हामीले कन्ट्रोल चाहिँ गर्नुपर्छ होइन, कन्ट्रोल गर्नुपर्छ। यो भन्दैमा चाहिँ हामी प्यानिक चाहिँ नहुने भनिन्छ, तर प्यानिक चाहिँ बजारले हामीलाई जसरी पनि गराउँछ नै। हामीले त्यो स्टेपसम्म चाहिँ हामीले आफ्नो भएको सेयरलाई चाहिँ हामीले चाहिँ होल्ड गरेर राख्न नसक्ने अवस्था पनि आउन सक्छ। त्यही भएर चाहिँ त्यो स्थिति नआओस् भनेर हामीले पहिल्यै इस्टिमेट गरेर हामीले कतिसम्म लगानी गर्ने त्यो चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ रणनीति चाहिँ हुनैपर्छ। र अर्को कुरो के छ भने बजार चाहिँ मेरो विचारमा केही समय चाहिँ साइडवेज भए पनि अब त केही समयपछि त एउटा चुनावी माहौलको त त्यो छँदैछ, त्यो समयमा त बजारले चाहिँ कुनै एउटा गति त लिन्छ नै। तर अहिलेको स्थितिमा चाहिँ बजार चाहिँ यही अनुसारले चाहिँ केही समय तलमाथि हुँदै बस्ला जस्तो मलाई लाग्छ। त्यो हिसाबले गर्दा चाहिँ आफूले चाहिँ आफ्नो सम्पत्ति कति लगानी गर्ने, कति निकाल्ने भन्ने रणनीति चाहिँ अहिलेदेखि नै तय गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस् त, नमस्ते।
मैले अलिकति केही कुरा राखेँ त कमल सर, अमित सरहरूको हुनुहुन्छ होइन।
हस् सुरेश सर।
म चाहिँ के देख्छु भने नि ठ्याक्कै अब बाई गर्ने ठाउँमा चाहिँ आयो कि मार्केट होइन, किन्नुपर्ने ठाउँमा चाहिँ आयो जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले चाहिँ के देख्छु भन्दाखेरिमा अब सायद मन्डेतिर होइन, मन्डेसम्ममा अर्को के हुनसक्छ एउटा भने बजेट पास हुन पनि सक्ने एउटा सम्भावना छ होइन, मेरो आफ्नो बुझाइ है। अनि त्यसपछि अर्को के हो भन्दाखेरिमा जस्तो यो विनियोजन विधेयक जुन पास हुने बित्तिकै त तपाईँको 90 अर्बदेखि भनौँ न होइन, त्योभन्दा माथिको पैसा चाहिँ कहाँ जान्छ भन्दाखेरिमा स्थानीय निकायमा जान्छ होइन, जुन रकम भनेको सिधै ब्याङ्कको बचत खातामा देखिने हो कि त्यसले पनि केही तरलता अथवा अल्पकालीन समस्याको समाधान चाहिँ गर्छ। अर्को के हो भन्दाखेरिमा चुनावी वर्षको कुराहरू पनि हो, चुनावी वर्ष पनि हो, स्थानीय निकाय विभिन्न ठाउँ चुनाव गर्नुपर्ने होइन, त्यसले गर्दा पनि अब मार्केट बढेर जान्छ। अनि फेरि अर्को अब चाहिँ अब पोजिटिभै पोजिटिभ छ देख्छु है म, मार्केट चाहिँ इन्ट्री गर्नको लागि बाई गर्ने जोनमा आयो जस्तो लाग्छ। अझ 2700मा आयो र पाउनु भयो भने त एकदम बेस्ट हो, र 2600मा आयो भने त अझ गुड हो। त्यो भएर अलिकति वेट गरेर अलिकति बाँकी राख्दै 2800, 2700, 2600मा किन्ने बेला हो भन्छु म चाहिँ होइन। त्यो भन्नाले एकदम राइट टाइम हो। मन्डे अब बजेट पारित हुन पनि सक्छ। जस्तो आज मात्रै पनि हामीले हेऱ्यौँ भने होइन, बुधबार एक दिन मात्रै, आज त सेयर बजार वात्तै घट्यो, तर अर्कोतिर पोजिटिभ न्युज के छ, बुधबार एकै दिन सरकारी कोषबाट करिब 15 अरबभन्दा बढी पैसा चाहिँ खर्च भएको छ। हेर्नुहोस् है, अनि यिनी कुराहरूले पनि अब के देखिन्छ विभिन्न कुराहरूले भन्दाखेरिमा। अनि अर्को कुरा चाहिँ जो हामीले ठुला खेलाडी ठुला खेलाडी भन्थ्यौँ, ठुला खेलाडीहरू पनि मार्केटमा के भएको थियो, उनीहरू एक हप्ता अगाडिदेखि अथवा 10-15 दिन अगाडिदेखि मार्केटमा निस्केर बसेका थिए। कति त साथीहरू 20 दिन अगाडिदेखि निस्केर बसेकाहरू पनि थिए। उनीहरूले कुरेको जुन सपोर्ट लेभल थियो 2700, 2600, 2700, 2800, यो लेभलमा चाहिँ खेल्नुपर्छ मार्केटमा भनेर बसेकोमा आज तल आएको बेलामा थुप्रैले किन्न सुरु गरेको देखिरहेको छु। मैले त आज बाई गरेँ, मैले त आज बाई गरेँ भन्ने एउटा टिमहरू भेटिरहेको छु म। त्यो भएर यो बाई जोनमा आयो छ। त्यो भएर अब सेल गर्नुभएको थियो भने चाहिँ मेरो आफ्नो पर्सनल विचार that's good, एक हप्ता अगाडि सेल गरेको त एकदम बेस्ट हुन्थ्यो होइन, एक हप्ता 10 दिन 15 दिन अगाडि होइन, जसले गर्नुभएको थिएन होइन, अब चाहिँ बरु अलिकति एभरेजिङ गर्दै बाई गर्ने जोनमा चाहिँ आयो। तर अलिकति तल आयो भने नडराएर मेरो आफ्नो बुझाइमा होइन, अझ बाई गर्ने जोनमा चाहिँ आउँछ जस्तो लाग्छ मलाई। त्यो हुनाले बाई गर्ने बेला चाहिँ हो चुनावी सरकारदेखि लिएर अरू सरकारहरूदेखि लिएर खर्च स्थानीय निकायमा जानेदेखि लिएर अब विभिन्न ठाउँमा पैसा खर्च हुने नै हुने, अधिकांश पैसाहरू खर्च हुने लेभलमा आउनाले र बोनसको लेभलमा आउनाले अब चाहिँ बाई जोनमा आयो र बाई गरेर अगाडि जानुपर्छ। अब बाई गर्नेहरूले चाहिँ अलिकति जित्छन् कि जस्तो लाग्छ है मलाई चाहिँ। यति राखेँ है, पर्सनल हो, फेरि अब कसैले त्यो नभनिदिनु होला, फेरि अब अझै घट्यो भने यसले भन्यो भन्ने खालको त्यस्तो होइन कि म चाहिँ त्यस्तो देख्छु। अब के हामीले चाहिँ फेरि जस्तो अलिकति अगाडिमा आफू निस्केको थिएँ, अहिले चाहिँ अब आज भोलिमा, आज त मैले भ्याइनँ अलिअलि काम भएर, अब अलिकति इन्ट्री गर्नुपर्छ भन्ने खालको सोचमा त्यो चाहिँ म पनि पुगेको छु है। यति नै राखेँ है त मैले सरलाई।
हस् सुरेश सर, आफ्नो धारणाको लागि धेरै धेरै धन्यवाद। ठिकै छ, हामीसँग पूजन सर हजुरको सिद्धिएको हो?
हजुर सर, मेरो चाहिँ धारणा त्यही नै छ होइन। बजार चाहिँ केही समयपछि आफ्नो यसले गति त लिन्छ नै, तर त्यो समयसम्म चाहिँ हामी चाहिँ बजारलाई चाहिँ वाच गरेर बस्ने कि हामीले नयाँ रणनीति बनाउने, त्यो कुरा चाहिँ एकदम अहम भूमिका हामीमै हुन्छ। मेरो विचारमा चाहिँ मैले अहिले त आधी इन्भेस्ट चाहिँ मेरो अझै नै छ है, केही इन्भेस्ट चाहिँ मैले पहिले निकालिसकेँ। मलाई विश्वास के लाग्छ भने बजारले पुनः त्यो गति लिन नसके नि बजारले केही न केही गति लिन्छ र मेरो अहिले जति पनि लस भएको छ त्यो लस चाहिँ एकचोटि चाहिँ कभर चाहिँ हुन्छ। त्यो कभर चाहिँ मैले 6 महिनाभित्रमै म पाउँछु जस्तो मलाई एउटा आशा लागेको छ। म त्यो एकदम विश्वासमा म त्यो बसेको छु है। मेरो विश्वासमा चाहिँ सबैलाई बस्नुपर्छ भन्ने कुरो त होइन, तर म आफ्नो विश्वासमा त्योसम्म छ र म कुन ठाउँमा गएर म प्यानिक हुन्छु त भन्ने कुरा पनि म चाहिँ कति म निस्किने, म प्यानिक हुनु भनेको त म निस्किनु हो। म जब कति प्यानिकमा म कति निस्किन्छु भन्ने कुरो चाहिँ म त्यो आफैले अल्टिमेट त म आफै तयार छु। र मलाई के लाग्छ भने म चाहिँ जुन मैले सोचेको छु त्यो सोचाइमा चाहिँ बजार अझै घट्ला जस्तो त मलाई लाग्दैन। जुन घटेको छ यो घटाइलाई चाहिँ 2-4 दिन अझै यसले चाहिँ निरन्तर दिए पनि नदिए पनि बजार चाहिँ केही समयपछि यसले आफ्नो गति लिन्छ। अब चुनावी माहौल पनि केही समयपछि त एउटा चाहिँ त्यो छुट्टै माहौल पनि बन्छ नै नेपालको स्थितिलाई हेर्दाखेरि। त्यो समय पनि धेरै छैन। त्यही भएर हामीले लगानी गर्नु भनेको एक वर्ष कम्ती पनि एक वर्षलाई चाहिँ सोचेरै लगानी गर्नुपर्छ भन्ने एउटा मेरो आफ्नो धारणा पनि छ। त्यो गर्दाखेरि चाहिँ बजारबाट निस्किनु पर्ने जति सबै म निस्केको छैन र म बजारमा लगानी गर्ने जुन मेरो लगानी थियो त्यो लगानी मेरो पुरै पनि छैन। त्यो हिसाबले गर्दा मलाई चाहिँ के लाग्छ भने बजार चाहिँ केही समयपछि यसले आफ्नो गति लिन्छ। त्यो बजारको गतिसँगै म अझै बजारमा प्रवेश गर्ने मेरो अझै इच्छा पनि छ। त्यो अनुसारले नै म आफ्नो रणनीति बनाएको छु र सबैको रणनीति पनि म बुझ्ने कोसिस गरेको छु। हस् त सर।
हस् पूजन सर, हजुरले भन्नुभयो मेरो 6 महिनाभित्रमा रिस्क कभर होला, अब मेरो घाटा पूर्ति होला होइन भन्नुभयो। तर हामी चाहिँ 6 महिना होइन, मेरो चाहिँ बजार बढ्यो भने 15 दिनभित्रमा चाहिँ मेरो सबै घाटाहरू पूर्ति हुन्छ भन्ने विश्वासको साथ अगाडि बढेका छौँ। किन भन्दा हामीले कम्पनी सेलेक्सन गर्दैमा कमजोर अब जस्तै डिभिडेन्ड हिस्ट्री नभएका यस्ता कम्पनीहरू हामीले छनौट गरेका छैनौँ। त्यसैले मेरो लगानीप्रति म विश्वस्त छु। मैले त हरेक दिन मानौ आफ्नो हैसियत अनुसार थोरै थोरै बाई गर्ने गरेको छु। अब त्यही भन्दै अब हामीसँग दीपक सर जोडिनु भएको छ। दीपक सरलाई स्वागत गर्न चाहेँ। दीपक सर नमस्कार। दीपक सर हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
नमस्कार सर।
नमस्ते हजुर, नमस्ते।
अब समग्र सेयर बजारको कुराहरू सबै सर्वविदितै छ हजुरलाई होइन। हजुर धेरै समयदेखि सेयर बजारलाई निहाल्दै आउनु भएको छ। यो जुन ब्याज दरको अनि यो 4-12 दुनियाँ यो कुराहरू फन्डाहरू निक्लिरहेछ, यस्ता बजार बढ्दाखेरि यस्ता फन्डाहरू धेरै निक्लिन्छन् होइन।
अब हजुरको चाहिँ धारणा के छ यसो अब हुन्छ नि बजार बढ्नेमा हजुर कतिको विश्वस्त हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले धारणा सुन्न चाहेँ सर।
हस्, धन्यवाद अमिर सर। यहाँ जो जो उपस्थित हुनुहुन्छ सबैलाई मेरो नमस्कार। अब यो बजार, सेयर बजारको विषयमा अब धेरै ठाउँमा धेरै कुराहरू सुन्ने गर्छौँ हामी। विशेष गरी नेपाली सेयर बजार चाहिँ हरेक व्यक्तिले आफू अनुकूल व्याख्या गर्ने, विश्लेषकहरू पनि त्यस्तै पाराको देखियो, आर्थिक पत्रकारिता गर्ने व्यक्तिहरू पनि त्यस्तै देखियो, ठुला लगानीकर्ताहरू भनेका पनि त्यस्तै देखियो होइन। आफूले बेचिसकेपछि चाहिँ बजार घट्नुपर्छ, आफूले किनेपछि बजार बढ्नुपर्छ भन्ने यो जुन मानसिकता छ हरेक व्यक्तिमा, त्यसको उपज हो जस्तो लाग्छ मलाई यो अहिलेको पछिल्लो परिस्थिति चाहिँ। र अनि हामीमा चाँडै नै आत्तिने र चाँडै नै मात्तिने खालको स्वभाव पनि आम लगानीकर्ताहरूमा हामीले देख्ने गरेका छौँ। जस्तो अहिले बजार घटिरहेको छ, बजार घटिरहँदाखेरि चाहिँ नेगेटिभ पोइन्ट के के छ भनेर हामीले कहाँबाट खोजेर पाउँछौँ, भेटे जतिका नेगेटिभ पोइन्ट ल्याएर त्यसलाई एकदम हाइलाइटेड बनाएर न्युजहरू छाप्ने, व्याख्या गर्ने, क्लब हाउसमा चाहिँ चर्चा परिचर्चा गर्ने गरेको पाइन्छ। अनि अब पर्सि मानौ सोमबारबाटै बजार बढ्यो, थोरै अङ्कले बढ्यो भने नि अब यो यो कारणले बढ्छ, अब 3500, 4000, 5000 पुग्छ भनेर चाहिँ हप्ता दिनभित्रमै त्यो 5000 पुग्छ भने जसरी चाहिँ फेरि व्याख्या गर्न त्यही व्यक्तिहरू थाल्ने, त्यही पत्र पत्रिका थाल्ने, त्यही लगानीकर्ताहरू चाहिँ थाल्ने गरेको हामीले देख्ने गर्छौँ। अब यसमा हामीले बुझ्नुपर्ने चाहिँ के छ भने अलिकति चलाक, अलिकति बुझेका अनि अलिकति चाहिँ सूचनाको पहुँच पुग्ने व्यक्तिहरूले चाहिँ बजारलाई अब घटाइँदैछ भनेर यो नेपालमा प्रायः जसो योजनाबद्ध नै हुन्छ होइन। जस्तै 3200को आसपास पुगिसकेपछि अब यसलाई चाहिँ करेक्सनमा ल्याउनुपर्छ भनेरै सायद ठुला लगानीकर्ताहरू अनि विभिन्न निकायहरू जस्तै हामीले सुन्ने गरेका छौँ, धितोपत्र सम्बन्ध कर्मचारी अथवा त्यसका चाहिँ युनिटहरू, नेप्सेसँग सम्बन्धित कर्मचारी र त्यसका युनिटहरू, राष्ट्र ब्याङ्कसँग सम्बन्धित त्यसका कर्मचारी र युनिटहरू, अर्थ मन्त्रालयसँग सम्बन्धित कर्मचारी र त्यसका युनिटहरू, हरेक व्यक्तिहरूको ठुलो लगानी बजारमा छ। हामी त सामान्य लगानीकर्ता हौँ होइन, हामीले करोड अरबै गरेर हाले पनि हामी यो बाहिर जसको चाहिँ त्यो अर्थ मन्त्रालयसँग, धितोपत्र बोर्डसँग, नेप्सेसँग र राष्ट्र ब्याङ्कसँग प्रत्यक्ष पहुँच छैन, ती व्यक्तिहरू बाहिर बसेर चाहिँ न्युज बाहिर आइसकेपछि त्यसैलाई आधार बनाएर लगानी गर्ने लगानीकर्ताहरू एकदमै कम छौँ। र त्यो तत्त निकायका व्यक्तिहरूको लगानी ठुलो मात्रामा बजारमा भएको र उनीहरूले योजनाबद्ध रूपमा सर्टेन पोइन्ट बढाइसकेपछि करेक्सन ल्याउने अनि करेक्सनको एकदमै लो पोइन्टमा आफूले किन्ने अनि फेरि चाहिँ सकारात्मक न्युजहरू बाहिर ल्याउने र त्यही न्युजको आधारमा फेरि बजारलाई बढाउने अनि फेरि माथिल्लो पोइन्टमा पुर्याउने अनि झार्ने। र नेपालमा यो खालको प्रवृत्ति चाहिँ भएको छ जस्तो मलाई लाग्छ, मैले अहिलेसम्म बुझेको माहौल हेर्दा होइन। अनि हामीले फेरि के गर्छौँ भन्दा त्यस्ता खोल ओढेका व्यक्तिहरू जसले बाहिर एउटा चिज भनिरहेका छन्, भित्र अर्को चिज गरिरहेका छन्, तिनीहरूलाई नै हाम्रो फलोवर मान्ने, गुरु मान्ने अथवा विभिन्न चिजहरू मान्ने गरेका छौँ। कतिपय बजारमा सत्य कुरा बोल्ने व्यक्तिहरूलाई हामीले मानिरहेका छैनौँ होइन, उनीहरूलाई स्वीकार गरिरहेका छैनौँ। र कतिपय चाहिँ सुन्दा मिठो लाग्ने तर यथार्थमा अर्कै व्यवहार गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ गलत तरिकाले पछ्याउँदाखेरि पनि यो अहिलेको अवस्था आएको हो जस्तो मलाई लाग्छ। र कुरा आयो अब करेक्सनको कुरा। करेक्सन त बजार बढिसकेपछि केही अङ्क घट्नु स्वाभाविक हो, घटिसकेपछि फेरि केही अङ्क बढ्नु त्यो पनि स्वाभाविक हो, बजारको नियम नै हो। तर जसरी एकदम प्यानिक सेल आइरहेको छ, केही स्टकहरू 200 रुपियाँमा किनेको स्टक 1000 रुपियाँ पुग्यो भने त्यो 1000 रुपियाँ पुगेको स्टकमा चाहिँ 200-300को करेक्सन आउनु स्वाभाविक हो, किनकि त्यहाँ त हजारौँ, दसौँ गुणा, पाँचौँ गुणा, छैटौँ, छैयौँ गुणा नाफा आइसकेपछि त्यस्ता स्टकहरूमा प्रफिट बुक हुनु स्वाभाविक हो। तर अहिले पछिल्लो समय के देखिएको छ भने हिजो बढ्दाखेरि पनि खासै नबढेका होइन, विशेष गरी ब्याङ्किङ सेक्टरका चाहिँ सेयरहरू र पछिल्लो समय 8-10 महिनादेखि चाहिँ अन्य इन्सुरेन्स, माइक्रो फाइनेन्स लगायतका सेक्टरहरू पनि केही नबढेर बसेका थिए। त्यस्ता सेयरहरू अन्य सेक्टरहरू बढ्दा पनि खासै नबढेको देखिएको थियो र अहिले घट्दाखेरि पनि अरू जसरी त्यसरी चाहिँ पाँचौँ चाहिँ दसौँ गुणा बढेका सेयरहरूको मूल्य घट्दाखेरि जुन रेसियोमा घटेको छ त्यही रेसियोमा चाहिँ प्यानिक सेल आएको हामीले देखेका छौँ। अब त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो घट्दै जाँदाखेरि चाहिँ अब 2900 भयो, 2800 भयो, 2700 हुन्छ, 2500 आउँछ भनिरहेछन्, कसैले त 2200 नि भने होलान् भनेर त्यो लहलहीको भरमा चाहिँ मान्छेले सेयर बेचिरहेको पनि हो जस्तो लाग्छ। अब बिक्री हुँदा अर्को पक्षले खरिद पनि गरिरहेको छ। जस्तै आजकै हेर्ने भने भोल्युम अलिकति बढेको छ र जति चाहिँ एकदमै डिप करेक्सनमा हरेक कम्पनीको चाहिँ 4%, 5%, 6% चाहिँ तल आएको बेलामा बाइङ प्रेसर राम्रै देखिएको छ। भनेको त्यो नबुझेका मान्छेहरूले पक्कै किनेका होइनन्, बुझेकै मान्छेहरूले किनेको छन्। र आज।